के को मेसेज गर्ने हो?
त्यो थचारिएको के कहाँ कहाँ थचारिएका छन् भन्ने इन्डियन मार्केटमा हाल्ने हो त दाजु? इन्डियन मार्केटमा पुरा पुरा डिस्ट्रिब्युसन चलेको छ क्या, धेरै स्क्रिनमा डिस्ट्रिब्युसन मात्रै चलेको देखिन्छ।
लक्ष्मी दाइले हाल्नुहुन्न। अब उल्काले
हेर्नुहोस्, इन्डियन मार्केटको पनि हेऱ्यो भने। अब
यहाँ इन्डियन मार्केटको कुरा नगरौँ के उल्काजी, त्यो गैर कानुनी कुरा हो।
कानुनी त होइन, गैर कानुनी नै हो। नेपालबाट गर्न मिल्दैन होइन नेपाल।
मैले त पाइन्छ इन्डिया चाहिँ गैर कानुनी होइन क्या, नेपालीले लगानी गर्न पाउने भनेको इन्डियामा चाहिँ लगानी गर्न पाउँछ।
अब इन्डियाकै आधार कार्ड उल्लेख गर्यो भने त्यहाँ पाइयो हेर्नुहोस्।
नेपाली र भुटानी इन्डियाको मार्केटमा अरूलाई इन्ट्री छैन, नेपाली र भुटानीले चाहिँ लगानी गर्न पाउँछ। मैले पनि सुनेको अनुसार है।
अनि नेपालले पैसा दिनु पर्यो नि त दाइ, ल लगानी गर भनेर त्यो दिँदैन नि त।
त्यो चाहिँ दिँदैन है यहाँबाट लगेर इन्भेस्ट गर्यो भने।
अब त्यसरी सेयरमै हाल्ने भनेर दिँदैन होइन। अब पैसा त जाने आउने, हाम्रो नेपालको र इन्डियाको पैसा त त्यो जाने आउने भइरहेको हुन्छ। अब हाम्रो नेपाली एसबिआई बैङ्कको खातामा यहाँ भएको पैसा इन्डियाबाट झिक्न पनि मिल्छ। अब त्यो के के छ कुरो
त्यो दाइ मोबाइल ब्याङ्किङ, नेपालको मोबाइल ब्याङ्किङ पनि भारतमा चल्ने होइन, भारतको पनि नेपालमा चल्ने बनाइसक्यो, मजा छ।
त्यस्तो छ कि। अनि त्यस्तो भएपछि के भन्नुहुन्छ तपाईँ भन्नु त?
होइन, एटिएमबाट नि निस्किन्छ, हजुरको कार्डबाट नि त्यस्तो हुन्छ।
एटिएम भन्दा मोबाइल ब्याङ्किङै चल्ने बनाइसक्यो, यो बुझ्नु न हजुर। मोबाइल ब्याङ्किङ नै चल्छ अब चाहिँ।
कुन कुन ब्याङ्कको चल्छ भन्नु त?
एसबिआई चाहिँ मैले थाहा पाएको एसबिआई हो होइन।
मोबाइल
मेरो भान्जा दिल्ली बसेर पढायो भने एसबिआई बैङ्कमा खाता खोलेर गएका हुन् कि उहाँ, यहाँ पैसा हाल्ने
त्यो त्यो
एटिएम चल्थ्यो होला होइन।
उहाँ दिल्लीमा।
त्यो पढ्नलाई हो नि त दाइ, स्टुडेन्टलाई त पाउँछ पाउँछ नि त।
अनि यहाँ नेपाल र इन्डियाको स्टुडेन्ट न स्टुडेन्ट केही छैन, त्यस्तो भिसा हान्नुपर्ने होइन, केही होइन, त्यस्तो खुलाउनु केही पर्दैन। विद्यार्थीले झिके पनि मिल्यो, अरूले पनि गएर झिके पनि मिल्यो। अब यहाँ कति अब औषधि उपचार गर्न लाखौँ लिएर गएका छन्, त्यो पैसाको के यहाँ त्यो हिसाब किताब गरेर लगे हुन्छ नि त, के के हो मलाई थाहा छैन। यहाँ स्वीकृति लिएर लगे हुन्छ र? स्वीकृति लिनुपर्छ आइसी लानलाई,
आइसी त 25,000 मात्रै लानु पाइन्छ। अनि हजुरको त्यो त्यसको लागि त बनाउनु पर्छ नि त दाइ।
औषधि उपचार गर्नलाई बनाउनुपर्छ कागजपत्र
पर्छ पर्छ, नत्र के गरेर लाने त पैसा।
हो है। जस विभिन्न बाटोबाट लान चाहिँ लगिरहेको छ।
उम्। त्यो तपाईँले के अरे भान्जाले पढ्दाखेरि लगेको भने चाहिँ मेरो नि एक दुईजना चिनेको मान्छेले त्यो पढ्दाखेरि त्यसरी नै लान्थे, एसबिआई मार्फतै यताबाट पैसा हालिदिने उता झिक्ने।
सिए पढेका होइन, सिएमा अब सकेनन्, अनि त्यसपछि नेपाल आए। नेपाल आएपछि अनि अहिले उता सिएमा नाउँ निकाल्न नसकेका मान्छे कहाँ कहाँ के के च्यानल स्यानल गऱ्यो अरे, अलिक फरवर्ड मान्छे थिए, अहिले अमेरिका डाइरेक्ट।
ए भन्नाले सिएको एक्जाम पासै गरेनन्?
गरेनन्, पास गर्न नसकेर नेपाल आए होइन। बाबुआमालाई टेन्सन, अब छोरो बिग्रियो पढायो भनेर यहाँ आए। अनि उता युएसतिर ट्राई गरेछन्, I-20 आयो, के हो स्कलरसिपहरू दियो उताबाट होइन। भएपछि यता भिसा सिसा लायो, के के गरे, फाटफुट यहाँ हिँडे।
उम्।
अलि पढाइमा भन्दा पनि अरू कुरामा एक्स्ट्रा ट्यालेन्ट थियो क्या भन्छ चाहिँ। यो आरएको अहिलेको लोगो पनि उनीहरूले डिजाइन गरे हुन् क्या, त्यस्तो डिजाइन सिजाइन यस्तो कार्यमा एकदम रुचि राख्ने मान्छे थिए होइन।
के को लोगो अरे दाइ?
अब यस्तै यस्तै आरए नेपाल एयरलाइन्सको
ए रोयल एयर, ए नेपाल एयरलाइन्स।
अहिलेको जुन डिजाइन छ नि त्यो भान्जाले नै बनायो हुन्, तिनीहरूले बनायो हुन् होइन।
हजुर।
सिए चाहिँ पास गर्न सकेनन्, आए फर्केर।
नेपाल एयरलाइन्स।
दुईवटा टिकट दिएको थियो मलेसियाको, पछि के के गरेर यसो मिलाएर पैसा लिए कि के गरे, टिकट के के गरे थाहा भएन होइन। त्यो कम्पिटिसन खुला कम्पिटिसन गरेको थियो होइन। अनि समितिले चाहिँ भान्जाको
अँ, त्यो कम्पिटिसन गरेको त याद छ मलाई।
अनि भान्जाको चाहिँ सेलेक्ट भयो होइन। भएपछि पुरस्कार चाहिँ मलेसियाको टिकट राखेको थियो क्या, जाने आउने टु वे टिकट। नमस्कार जित्नेले। अनि त्यो सिए पास नभए पनि यता आएर टाकाटुक्का गरेर यहाँबाट फेरि आएर 1 इयर बिएड कि के भन्ने थियो नि, त्यो जोइन गरेँ।
अँ, 1 इयर बिएड।
एक वर्षमा बिएड पनि पास गरेँ, के के गरेँ के के गरेँ, गान्ठाङ उन्ठुङ गरेँ, गान्ठाङ उन्ठुङ गरेँ। अनि उता एमएससीहरू के अरे उता कलेजहरूसँग सम्पर्क बढायो अरे, मेरो यो क्यापेसिटी हो, यस्तो छ क्षमता, म यस्तो यस्तोमा एक्सपिरियन्स छ, अब यो यस्तो लोगो सोगो बनाएको हरेको के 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 उनको थियो सबै हाल्यो अरे, के के गरेँ, लास्टमा भिसा पाएँ के।
अहिले उहाँ पढ्दै कि काम गर्दै?
अहिले त पढाइ त पहिला पढ्न भनेर गएका, अब पढाइ सढाइ छोड्यो होला नि। के गर्छन् अब त्यस्तो, अब उनीहरू धेरै बिजी मान्छे, अब हामीसँग सम्पर्कमा हुने जागिर जागिर खाएको छन् क्यारे होइन, घर सर बनाइसक्यो, अब के पढ्नु। बिहे गरे उतै, ग्रिन कार्डवाला केटी बिहे गरे।
हजुरको आफ्नै भान्जा होइन त बुढा अनि?
आफ्नै हुन् नि, आफ्नै भए पनि अब विदेश गएपछि आफ्नै हुन्छन् हुन त होइन, विदेश गए पनि नेपाल भए पनि आफ्नै हुन् हुन त होइन, अलिक बिजी हुन्छन्, के के हुन्छन्, अलिक त्यस्तै हुन्छ कि कुरोकानी।
जे होस् पातलो भयो। उम्, अँ, जे होस् बुझियो।
दल सर आउनुभयो, दल सरलाई स्वागत गरौँ। दल सर आइसक्नु भएको छ हामीलाई।
गर्ने र भने गर्ने र
भनेपछि
गर्नु परेन नि, सरहरूको कुरा सुन्नु परेन।
आचार्यजीलाई हाम्रो कुरा त्यति इन्ट्रेस्ट लागेन भने।
होइन होइन, इन्ट्रेस्ट कुरा लागिसक्यो, किन नलाग्नु, लागेर पनि लगभग अब सकियो होला भनेर सकिन आँट्यो त अब भन्ने कुराहरू त के भयो र। इन्ट्रेस्ट त लाग्छ यार, जो बोले नि मलाई त रमाइलो लाग्छ।
हो सक्यो। ग्रिन कार्ड भएको केटी बिहे गरे, अहिले उनी घर किनेछन्, दुवैजना जागिरे छन्, राम्रो पैसा मालामाल कमाएछन्। ल अब त्यस्तै हो, मामा भनेर कहिले पनि फोन चाहिँ गर्दैन, अब उनीहरू बिजी हुन्छन्, काम गरे गरे थाके हुन्छन्, कता कति ठाउँ काम गर्छन् थाहा छैन जम्मै कुरो।
ठिक छ, ठिक छ।
सबै कुरो भन्न मिल्दैन क्या, आफ्नै माया भान्जा भन्नुहुन्छ नि, अब त्यही भएर यसो रोक्न खोजेको, अझ सबै कुरा खोलिदिनुहुन्छ। माया भान्जा पनि कुरो हुँदैन क्या, कस्तो भन्नुहुन्छ यार, अब फेरि खोलिदिने भने
हुँदै त हुँदैन, बोल्दै गर्दै त गर्दैनन्। अब के गर्ने, सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ कि।
अनि
उहाँ श्रीमती भेटाए भान्जा उतै भुलिए, मामा सम्झेनन्, अब के गर्नुहुन्छ त?
त्यसरी भएन।
कुरा भनेर हो बिगार्ने उ गर्ने भन्ने कुरो कहाँ हुन्छ र, त्यो त कुरा मात्र।
मान्छे आफ्नो आफ्नो स्वभाव हुन्छ, कोही आफन्तहरू को को छन् बेला बेलामा फोन गर्ने भेट्ने बाल्ने हुन्छन् होइन।
उम्।
ल ल
नपाए नपरे हुन्थ्यो, बोल्नु नपरे हुन्थ्यो, दिनभरि काम गरेर थाकेर आएको हुन्छ, आनन्दले डङरङ्ग लड्न पाए हुन्थ्यो, मान्छेसँग बोल्न नपाए हुन्थ्यो जस्तो गर्छन् होइन। मेरो साथीसँग लङ्गौटिया यार पनि अमेरिकामा छ अहिले। उसको हामी पहिला बानी, मेरो बिहेभन्दा अगाडि हाम्रो रुम पार्टनर, हामी दुईजना बसेको, लगभग हामी 8 वर्ष जति सँगै बस्यौँ, 7-8 वर्ष हामी सँगै बस्यौँ बानेश्वरमा। अनि ऊ टिचिङ गर्ने पहिला चाहिँ, अब गाउँको मान्छे उही त्यही त हो, अब काठमाडौँमा सबै खर्च वर्च धान्न सकिँदैन। उसले चाहिँ टिचिङ गर्दै पढ्दै आफू पनि पढ्ने, अनि पेसा चाहिँ टिचिङ गर्ने, भिएस निकेतन मिन भवनमा पढाउने हो है। पहिला सानोतिनो कलेजमा पढाउँदै पढाउँदै गयो, स्कुलतिर पढाउँदै गयो होइन। एकदम एग्रेसिभ मान्छे क्या, म अलिक ठुल्ठुलो कलेजमा भ्याकेन्सी आएपछि जाने भिडिहाल्ने, म सक्छु गर्छु भन्ने, नआए पनि सरकारी स्कुल पढाएर आएर पनि बोर्डिङ स्कुललाई कनिकुथी पढाउने क्या गएर, कनिकुथी पनि पढाउने, 6, 7, 8 पढाउने, कनिकुथी पढाउने, आफू मिहिनेत गर्ने, जाने बोर्डिङ स्कुल जाने भन्यो भने के किताब ल्यायो भन्ने, उनीहरूको किताब आफू यहाँ बेलुका आएर खुरुखुरु उनीहरूको किताब टन्न पढ्ने, भोलिपल्ट गएर त्यही पाठ पढाउने, ए केटा पढ पढ भन्ने, त्यस्तो एग्रेसिभ। अनि बेलुका आएपछि के छ हाल खबर यसो बोल्न खोज्यो भने सला नबोल भन्थ्यो, इरिटेड थाकेर आएर साला नबोल भन्थ्यो, चुप भन्थ्यो, डङरङ्ग लड्थ्यो होइन। अनि यसो नजिकै गएर गफ गर्न खोज्यो, साला चुप लाग भन्थ्यो। अब हामी 7-8 वर्ष भएपछि त धेरै नेर त मम भयो होइन, होइन त मम भइसकेपछि साला चुप लाग भन्थ्यो। अनि त किन रिसाउँछस् भन्थेँ पछि, अब फ्रेस भइसकेपछि होइन। यस्तो थाकिन्छ नि दिनभरि त्यहाँ कराउँदा कराउँदा आएर यस्तो थाकिन्छ नि, बोल्न मन लाग्दैन, त्यही भएर त्यहाँ स्कुलबाट आएको बेलामा चाहिँ नबोला भन्थ्यो क्या उसले। त्यस्तो थाक्ने टिचिङ गर्नुपर्ने।
प्राइभेट सेक्टरमा त लादी पाराले पढाउनु पर्छ नि त। लोत लौरी, लोत लौरी हुने। अनि त्यो साथी पनि अहिले अमेरिका पुग्यो। अनि आफूले पढाएको त्यहीँ केटी लभ गरेछ एउटा केटोले, लभ गरेछ, बिहे गर्यो केटी।
उम्।
अनिखेर कहिलेकाहीँ फोटो हालेको देख्छु।
साथीहरू नमस्ते।
को आयो फेरि? नमस्ते, कसले नमस्ते गरेको?
मैले हजुरहरूलाई मैले नमस्ते गरेको हो।
नमस्ते सर, नमस्ते, ल नमस्ते, ल भन्नुहोस्।
यो बालेनको सरकारमा नेप्सेमा कतिको चाहिँ नि उतार चढाव, कतिको चाहिँ बुल हान्यो? मलाई त हान्नु पर्ने जस्तो लाग्छ। जेनजीको चाहिँ तागत हेर्दा त जति राम्रो सरकार भयो त्यति राम्रो चाहिँ तपाईँको चाहिँ स्टक मार्केटले फलिफाप गर्नुपर्ने।
किन राम्रो भन्नु त, जेनजी आगो लाउने जलाउने डढाउने मात्रै रहन्। 300 अङ्क घटिसक्यो, के को बुल हान्नु? 300 अङ्क माइनस सरकार।
भनेपछि बालेनले यसले इकोनोमिक स्वर्णिम वाग्लेले इकोनोमिक बुझाएको रहन्छ कुरो बुझ्यो।
खोइ अब सरकार बनिकन 300 अङ्क घटिसक्यो, 2900 थियो, 2600 झऱ्यो।
अनि स्वर्णिम वाग्ले त संसारको निकै राम्रो चाहिँ इकोनोमिक विद भन्ने सुनेको थिएँ। पुरा ऊ चाहिँ नि तपाईँको चाहिँ अर्थमन्त्री हुनुभन्दा अगाडि उसको धेरै गोली उसको तपाईँको एक खालको हुन्छ नि ग्लोरिफाई पनि चाहिँ नि धेरैले गरेका थिए। वास्तवमा त्यो कुरो होइन रहेछ कि भन्ने कुरो प्रमाण हुँदै गयो कि क्या हो कि हामीले छिटो विश्लेषण गर्दैछौँ? दुईटामा एउटा त हो।
ग्लोरिफाई काङ्ग्रेसीहरूले गरे होलान्।
यी त खतरा मान्छे हुन्, यिनले त खतरै गर्छन्, यसको त इकोनोमिक पोलिसी यो मान्छे त जान्ने हुन्, कोनी कहाँ कहाँ पनि काम गरेका, अक्सफोर्डमा पनि पढेका भन्थ्यौँ।
बरु यसो गरौँ न, अब
तर वास्तवमा
अक्सफोर्ड होइन, लन्डन स्कुल अफ इकोनोमिक्समा पढायो भने।
यसो के होइन, सुन्नु न, कुरो घुमाएर गर्नुभन्दा नि सिधा सिधा कुरा गरौँ होइन। तपाईँले अहिले हामीले भन्दा अझ मलाई जहाँसम्म लाग्छ अलिक बढी राजनीति बुझ्नु भएको छ अथवा यो जो समसामयिक अलि बढी बुझ्नु भएको छ। बरु यो काम चाहिँ अलिकति चित्त नबुझ्दो गरे, यो यसको ठाउँमा यो गरिदिएको भए हुन्थ्यो भन्ने केही छ तपाईँलाई आइडिया? म त बुझ्दिनँ कि राजनीति पनि बुझ्दिनँ, त्यो धेरै अलि नबुझेको गरेर सोधेको मेरो क्वेसन चाहिँ। तपाईँलाई मैले सुनेको छु, धेरै सुनेको छु, तर मैले प्रष्ट दोहोरो कुरा गर्न चाहिँ मौका नमिलेको रहेछ क्या।
होइन। है, यस्तो यस्तो हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी नेपालीहरूको इन्भेस्टमेन्ट गर्ने भनेको दुई तिनवटा ठाउँ मात्रै छ क्या है। विदेशमा जस्तो 17 थरी ठाउँ छैन इन्भेस्टमेन्ट।
होइन, अब यी कुराहरू छोडिदिउँ न, अब सिधा सिधा पोइन्ट यिनले यी यी पोइन्टहरू ल्याए, यसले गर्दा राम्रो भएन, यसको ठाउँमा यो यो ल्याएको भए हुन्थ्यो भन्ने खालको केही छ कि? अब नेपालमा लगानी गर्ने ठाउँ छ, विदेशमा ठाउँ छ भन्दा पनि सिधा कुरो गरौँ न, सजिलो हुन्छ नि त होइन?
सिधा कुरो के हो भने विदेशमा जति पनि काम गर्ने दाजुभाइहरूलाई चाहिँ नेपालको स्टक मार्केटलाई बम बुम हानिदिएको भए सबैले त्यहाँ पैसा हाल्थे नि त, हाल्दैन थिए?
भन्नाले
राम्रो खालको चाहिँ स्टक मार्केटको पोलिसिस ल्याइदिने, जुनले स्टक मार्केटलाई चाहिँ राम्रो खालको भाइब्रेन्ट पारेर चाहिँ ट्रस्ट वर्दी बनाइदिने, यसमा पैसा हाल्यो भने खेर जाँदैन।
हजुर।
बुझ्नुभयो नि? किनभने यो त नेपालभित्र पैसा हो नि त। त्यो गरिदिएको भए उसलाई के घाटा हुन्थ्यो?
अनि त्यो त नेपाल राष्ट्र ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कहरूले के के थुप्रै नीतिहरू त दिनै पछि निकालेको निकालेछ त सेबोनले पनि। अनि के के सुधार गर्नलाई भनेर के के निकाल्दैछ, के के गर्दैछ त्यो।
जस्तै एकताका के थियो भने माटोमा कति ठुलो ट्रस्ट थियो हाम्रो, सबैले माटोमा पैसा हाल्थे, माटो बढेर गयो, मान्छेलाई फाइदा पनि भयो र राम्रो पनि भयो है। अहिले घटेरै जाँदा पनि माटोले त्यति ठुलो घाटा दिएछ त नेपालीलाई? दिएको छैन नि। ट्याक्कै स्टक मार्केटलाई पनि त्यो गरिदिएको भए के जान्थ्यो स्वर्णिम मकलेको? नेपालीले मात्रै होइन, त्यहाँदेखि विदेशीले नै हाल्न थाल्थ्यो के। 17 थरी गरेर आउने गर्ने चाहिँ केही पनि नखुत्याउने। त्यो भएर मलाई चाहिँ दुःख लागेको छ।
भन्नाले बुझिनँ के यो गरिदिएको भए भन्नाले के के गरिदिएको भए हुन्थ्यो, अझ सहज हुन्थ्यो हाम्रोमा। हामीले पनि त्यही खोजेको कि हेर्नु न, लगानी गरिएको छ, पैसा अटेको छ सबैको, तपाईँको मात्रै होइन, हाम्रो जम्मैको कहानी त्यही हो होइन। यो गरिदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो कि अलिकति मार्केटलाई सपोर्ट हुन्थ्यो कि, किन जानेनन् यति पनि त्यत्रो ठुलो पढेको मान्छेले त्यति धेरै लिएर चाहिँ नामको अगाडि डाक्टर लेखाउन चाहिँ सफल भएका मान्छेले यति सामान्य ज्ञान पनि किन नभएको, यति दुईवटा पोइन्ट थपिदिएको भए हुन्थ्यो नि भन्ने खालको केही छ र सर?
मैले चाहिँ के लाग्छ भने नेपालको स्टक मार्केटमा जुन जुन स्टक मार्केटको चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ आइपिओ खुलेको छ, त्यो त्यो कम्पनीलाई बेनिफिट्स दिनु पर्थ्यो क्या। बुझ्नु भएन? ट्याक्समा सहुलियत दिनु पर्थ्यो तिनीहरूलाई है। त्यो गरिदिएको भए उनीहरूले चाहिँ अलिकति भाइरन भएर अघि बढ्थे है। अनि त्यसो गर्दा लगानीकर्ताहरूले पनि सर्ट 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 त्यसमा पैसा हाल्थे। अनि अर्को कुरो स्टक मार्केटमा चाहिँ तपाईँको चाहिँ नि एउटा लेभल पनि बटम लाइन पनि राखिदिएको भए त्यो त दुनियाँमा काहीँ पनि छैन, नेपालमा राखिदिएको भए के जान्थ्यो? स्टक मार्केटमा इन्भेस्टमेन्ट गरिसकिसकेपछि यति वर्षसम्म चाहिँ पैसा राख्नुपर्ने दुनियाँमा काहीँ पनि छैन, किनभने हाम्रो पैसा राख्ने ठाउँै छैन नेपालमा, राख्ने ठाउँै छैन। कि ब्याङ्क हो कि माटो हो कि स्टक मार्केट हो, दुनियाँमा कहीँ छैन। तर नेपालमा चाहिँ त्यो गरिदिएको भए मान्छेले त्यहाँ थन्क्याउँथे क्या, त्यो त बढ्ने ठाउँ हो नि त। यता पनि छैन उता पनि छैन, यहाँको ट्याक्स त्यहाँ, त्यहाँको ट्याक्स त्यहाँ, उताको यता उताको यता, उता के भन्छ भन्छ, सोल्टीले कुरै बुझिँदैन।
उता भन्नाले कति उता उडुली सर?
मैले त्यही नै बुझेको छुइनँ सर। उता भन्छ यता भन्छ, उताबाट त्यता फाइदा हुन्छ, उताबाट उता भन्छ, त्यो उता भनेको चाहिँ के हो के हो?
यसमा हाम्रो आचार्य सरले प्रश्न पारिदिनुहुन्छ। आचार्य सर, उता भने।
म प्रश्न पार्छु होइन, म मजाले प्रश्न पार्छु। हेर्नु मिस्टर बुल सर, मैले चाहिँ देखेको के भन्दाखेरि अब जस्तो सुकै सरकार आए पनि, जुनसुकै सरकार आए पनि एउटा डिभिडेन्ड बेस मार्केट नभइसकेसम्म हामीले बुलको आशा गर्नु चाहिँ यो चाहिँ बेकार हुने रहेछ। किन भन्दाखेरि अब त्यो 72को बुल आयो तपाईँको, के गरेर आयो भन्दा राइट सेयरहरू पेड अफ क्यापिटल पुर्याउनलाई आयो हो। पेड अफ क्यापिटल चाहिँ तपाईँको 2को 8 पुर्याउ, 1 अर्ब चाहिँ ऊ इन्सुरेन्सहरूलाई 2 अर्ब र 1 अर्ब पुर्याउ, यस्ता यस्ता कुराले गर्दाखेरि अब राइट जति पनि दिने आफ्नो हैसियत अनुसारले बोनस पनि जति सक्छौ आफ्नो औकातले भ्याएसम्म निचोर नाचोर पारेर जे जे दिन सक्छौ देऊ, तर त्यति चाहिँ पेड अफ क्यापिटल पुर्याउ भन्दाखेरि त्यसले बुल ल्यायो। त्यसपछिको कोरोना बुल भनेको हामीले सबैलाई थाहा छ, लगानी गर्ने काहीँ थिएन, भएभरका 90% महाबौद्धका व्यापारीको पैसा त्यो कोरोना बुलमा पैसा खनिएको छ है, त्यो महाबौद्धका व्यापारीहरूको। त्यो मैले एउटा महाबौद्धका व्यापारी इक्जाम्पल मात्रै भयो, त्यस्ता कति आए कति आए अन्त छैन। अब घरमै बस्ने टिएमएस पनि ठ्याक्क चलेको ड्याङ्क ड्याङ्क पड्काउने त्यो बुल आइदियो। अनि अब त्यसपछिदेखि सुत्केको मार्केट सुत्केको सुत्कै छ, डिभिडेन्ड बेस भन्ने हेर्नु पर्यो। अब 2% 5% दिन सक्ने कसैको हैसियत छैन। अनि अब ठुलो बुल खोजेर त खोइ त मैले त देखिनँ त, सरकारले मात्रै नहुँदो रहेछ के, सरकारले सपोर्ट गरेर मात्रै हुन्छ जस्तो चाहिँ मलाई लागेन। हेर्नु किन भन्दाखेरि केपी ओलीको पालामा केक काट्ने बेलामा 3200 कट्न केले रोको, के कमी थियो त्यति बेला, केले पुगेको थिएन ल भन्नु त? 3200 कट्नलाई त्यो जति बेला हामीले यो केक खाइन्छ है भन्ने बेलामा त्यति बेला 3200 किन नकटेको यो मार्केट? 3000मा सबै ठेल्नुपर्ने कारण के थियो भन्नु न? त्यति मात्रै आन्सर दिनु मिस्टर बुल सर।
त्यतिखेर हाम्रो औद्योगिक संस्थाहरू हामीलाई नेपाल बनाउनुपर्छ भनेर त्यो सिकाउने मान्छेहरू थिएन।
मेरो क्वेसन तपाईँलाई हो त।
जसलाई भन्नुभयो त्यतिखेर हाम्रो देश बनाउनुपर्छ भनेर हिँड्ने मान्छेहरू कोही पनि थिएनन्। हाम्रो राष्ट्रलाई राम्रो बनाउनुपर्छ भनेर कोही पनि हिँडेका थिएनन्। सेयर मार्केटमा खसेछु कि बसेको छु कि हानेको छु कि।
गुडविलजीले दिनु न एन्सर हे, तपाईँलाई सोधेकै छैन।
होइन होइन, त्यो बेलामा के चार बाह्रले रोकेको थियो 3200 भन्दा माथि जान।
चार बाह्रले रोकेको दाइ कहाँ अहिले हो त? चार बाह्रले रोके तपाईँ कुन दुनियाँमा हुनुहुन्छ
चार बाह्रले 3200 भन्दा माथि जान रोकेको चार बाह्रले थियो।
दाइ? चार बाह्र त तपाईँको चार बाह्र आएको त त्यो 3200 चार बाह्रलाई चाहिँ त्यो तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार?
3200 पुगेपछि चार बाह्र आयो।
3200बाट करेक्सन आएको चाहिँ चार बाह्रले भन्नु न।
पुगेपछि चार बाह्र आएको।
त्यही त, त्यो त मैले माने, त्यो तपाईँले धेरै अगाडिको कुरो, मैले त अस्तिको कुरो गरेको,
हजुर। हो, त्यो चार बाह्र आयो, त्यो भएर चार बाह्र 3200 भन्दा माथि जान सकेन।
एकचोटि
एकपल्ट अस्तिको कुरो गरेको, हेत्तेरी बुझ्नु।
एकचोटि आसन ग्रहण गराउनु पर्यो। आसन ग्रहण गराउनु भएन तपाईँले आचार्य सर?
मैले 3200बाट करेक्सन आएकोमा त चार बाह्रले पनि करेक्सन आयो। त्यसपछि तपाईँको गएर माइक्रो फाइनेन्समा क्रस होल्डिङलाई तिमीहरूले फलानु मितिसम्म कुनै पनि हालतमा तिमीहरूले यो सघाउनै पर्छ भनेर त्यतातिर बेचबाच पार्न लगायो। अनि धेरै कुरा त्यो दुईवटा कुरा मेन कारण थिए हो। अनि लोनलाई पनि अब त्यही मेन त लोनैलाई गरेर हो। त्यसपछि त्यो त हामी करेक्सनमा गएको अथवा बियरिसमा गएको त्यसलाई मानौँ न, त्यो त छुट्टै कुरो भयो। मैले अस्ति भर्खरै जुन 3000 पुग्दै गर्दाखेरि केपी ओलीले के जुन हाम्रो केपी ओली सरकार पनि आउनु हुने, प्रधानमन्त्रीले पनि आएर के काट्ने भन्ने जुन 3000 पुगेको थियो नि, हो त्यति बेला 3200 नकट्ने कारण के थियो?
त्यो त्यो चाहिँ आचार्य सर मलाई म बुझेँ मैले। मलाई चाहिँ के लाग्छ भने त्यति बेला छोटो पिरियडमा तपाईँको धेरैलाई भनौँ न 20देखि 50%, कसैलाई 60%सम्म प्रोफिट भएको देखियो कि होइन। 15देखि 20% त मिनिमम सबैलाई प्रोफिट भएको देखियो कि त्यो चाहिँ नि स्विङमा। अनि त्यो सानो छोटो समयमा चाहिँ त्यो एकदमै भनौँ न 2000देखि 3000 त एकदम छिटो गयो नि त। त्यो बिस्तारै गएको भइदिए भए अलि त्यसले टाइम लगाएर मजाले त्यो सायद ब्रेक हुन्थ्यो होला होइन। त्यो एकदम छिटो तपाईँको 2000देखि 3000 पुग्यो भएर 1000 पोइन्ट, त्यो 1000 पोइन्टको स्विङमा चाहिँ कसै कुनै कुनै स्टकमा त 50, 60, 70% पनि प्रोफिट आएको देखियो हेर्नुहोस्। त्यो भएर धेरैले त्यसलाई चाहिँ नि अपर्च्युनिटीको रूपमा चाहिँ नि प्रोफिट बुक गरे। अनि त्यो अब त्यो चेन इफेक्ट हुँदाखेरि प्रोफिट बुक हुँदाखेरि धेरैले लास्टमा चाहिँ करेक्सन आएको जस्तो लाग्छ मलाई चाहिँ है आचार्य सर।
हो, त्यतिसम्म मैले माने मिस्टर बुल सर, तर यदि तपाईँले त्यो मार्केटप्रति हामीलाई विश्वास थियो भने त्यो प्रफिट बुकिङ गरिसकेपछि अलिकति करेक्सन आएर फेरि 3200 कट्न सक्दैन थियो र?
त्यसपछि त त्यसपछि त अब यो विभिन्न घटनाक्रमहरूले पनि त्यसलाई अलिकति गाँज्यो होइन। विभिन्न घटनाक्रमहरू आयो नि त त्यसमा, त्यसले गर्दाखेरि अलिकति त्यो ह्याम्पर चाहिँ भयो, नत्र अहिलेसम्म मलाई लाग्छ 3200 कटिसक्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ पर्सनल्ली।
मलाई त लाग्दैन।
अब है मेरो आफ्नो फिलिङ है, अब त्यो हुन पनि सक्थ्यो, कल्पनाको कुरा हो यो त होइन।
त म भन्छु यो राजसभाले नजितेर त्यही काङ्ग्रेस एमालेहरू कुनैले मिसमा सरकार बन्यो भने एउटा पुरानै त्यो सरकारहरू बन्यो भने नेप्सेलाई चाहिने चिज चाहिँ त्यो सरकारले गर्नुपर्ने खासै केही थिएन के। नेप्सेलाई अब खालि नयाँ हाकिम साहब आउनुभयो, उनले नेप्सेलाई गरे भने त्यो सरकारले राम्रो छ क्या, नयाँ हाकिम साहब ल्याइदिएछ, एकदम फ्रेस माइन्डको ल्याइदिएछ, गर्छु भन्नुभएको छ, हुन्छ के, त्यो आत्तिनुपर्ने कुरै छैन, हुन्छ जतिसुकै नै। तर यो चाहिँ 3200 चाहिँ त्यही बेलामा पुग्थ्यो, त्यो बेला चुनाव हुन्थ्यो, एउटा पार्टीले काङ्ग्रेस अथवा एमाले जित्यो भए केपी ओली अथवा सबैको एक्सपेक्टेसन अनुसारै हुन्थ्यो भनौँ न, अब एक्सपेक्टेसन अनुसारै हुन्थ्यो।
रोन भएन।
अनि त्यता नेप्सेलाई चाहिने चिज त छँदै थियो, बढ्नेलाई न्यु चाहियो त बढ्ने चिज सबै चिज थियो, बढिहाल्थ्यो क्या।
ए
अब नयाँ पार्टी एकदम नसोचेको रिजल्ट आयो, नसोचेको रिजल्ट आयो। अनि इनिसियल्ली अब दुई चारवटा गल्तीहरू पनि हुँदै गए, दुई चारवटा गल्तीहरू पनि हुँदै गए अब हतार हतारमा काम गर्दा। अनि त्यसले गर्दा चाहिँ अलिकति चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ त्यसले पनि ल्याएको, त्यसले नेप्सेलाई नेगेटिभ ल्यायो होइन कि ओभरअल सरकारको स्ट्रक्चरलाई नै अलिकति, सरकारको उसलाई नै अलिकति कमजोर तरिकाले लिए के जनमानसले। जनमानस भनेको पत्र पत्रिका, अब प्रेस जगत, हाम्रा विद्वत वर्गहरू सबैजनाको हामीले पब्लिक डेलिभरेसनमा सुनिन्छ नि, होइन उनीहरूले गर्न खोजे ठिकै छ, अलिकति ढङ्गै नपुगे हो मात्रै भन्ने हिसाब त छ नि जहिले नि। अब त्यो नभएर पहिलाको भइदिया बाबा 3200 पहिले टच हुन्थ्यो, अब कसरी टच हुन्थ्यो के हुन्थ्यो त्यो चाहिँ किनभने त्यो बेला पैसाका थियो।
ए, आचार्य सर यस्तो हो क्या, यो नीति ऐन नियमको चाहिँ कुरा त होइन होइन। अहिले मेन तपाईँको क्राइसिस भने तपाईँको यो कन्फिडेन्सको क्राइसिस हो। हेर्नुहोस्, राज्यप्रति लगानीकर्ताको यसो बुझ्दा सुन्दा होइन कुरा सब ब्रोकर कहाँ जाँदाखेरि पनि लगानी
कन्फिडेन्स मात्रैमा मान्न तपाईँ तयार?
म नै त्यो कन्फिडेन्सको पछाडि त रिजन छ नि त फेरि। त्यो कन्फिडेन्स नआउनुको कारण त तपाईँको यो जुन धरपकडहरू छ होइन, त्यसपछि यो अब अलिकति भनौँ न अब अर्थमन्त्री
पोहोर साल ल सरी है तपाईँको राम्रो कुरा गर्नु, पोहोर साल 200 रुपियाँ भएको सिद्धार्थ आज 400 रुपियाँ पुग्नु हुने, अनि पोहोर साल 200 रुपियाँमा भएको केबिएल र प्राइम कमर्सियल ब्याङ्क प्रभु ब्याङ्कहरू 400 पुग्न किन नहुने?
नै त्यो त फरक कुरा भइहाल्यो। तपाईँले भने त त्यो डिभिडेन्ड बेस भइहाल्यो होइन।
त्यही कारण हो मार्केट बढ्न नसक्ने।
डिभिडेन्ड बेस भइहाल्यो, तर ओभरअलको कुरा गर्ने हो भने
हैसियत हुनु परेन कुनै पनि चिजको, औकातै छैन कसैको, कुनै कम्पनीको औकातै छैन,
नै त्यो त ओभरअल कुरा गर्नुभयो हो होइन।
हैसियतै छैन।
तपाईँको यही तपाईँको पिरियडमा आजभन्दा 2-3 वर्ष अगाडि माइक्रो फाइनेन्सको यही उसमा पनि सर्कमस्ट्यान्समा पनि यस्तै खालको चाहिँ रिपोर्टमा पनि तपाईँको मूल्य माथि थियो हेर्नुहोस्, र आज कम छ। त्यो भए भएर
होइन, माइक्रो फाइनेन्सको केसमा चाहिँ त्यो बेलामा जुन बेला मूल्य माथि थियो त्यो बेलामा डिभिडेन्ड क्याप थिएन।
त्यो
त्यो बेला मसँग पनि माइक्रो फाइनेन्स थियो, जस्तो फरवर्डले त्यो फरवर्डले डिभिडेन्ड डिक्लेयर गरेको थियो, कति राम्रो डिभिडेन्ड डिक्लेयर गरेको थियो, मसँग पनि थियो।
होइन, 2 वर्ष अगाडिको कुरा गरेँ मैले, 2-3 वर्ष अगाडि थियो थिएन क्या।
3200 कि कतिमा बेच्ने किन्ने के के गरे, ए अँ मसँग 2100मा किनेको 3200मा बेचेको के अरे हो, त्यस्तो थियो। अनि बोनस आएर नि पछि त्यो कति 30% बिर्सेँ मैले हो। त्यो बेला चाहिँ क्याप थिएन, डिभिडेन्ड क्याप थिएन।
सम्झिनुहोस् त।
अर्को कुरा के आचार्य सर, सरले भने जुन यो छ नि सबै कुरा, यो सबै कुरा अड्किने भनेको कन्फिडेन्सको कुरा त तपाईँकोले अघि जुन भन्नुभयो नि हो, त्यो सबै कुरा त अड्किने त त्यही यो अर्थतन्त्रसँगै चलायमान हो नि त। जबसम्म यस्ता क्रियाकलापहरू कन्फिडेन्स आउँदैन तब चाहिँ तपाईँको इकोनोमी कसरी तपाईँको चाहिँ त्यो इम्प्याक्ट पर्छ त भने त्यसमा पोजिटिभ इम्प्याक्ट त आउँदैन। तपाईँको जति पनि अहिले ब्याङ्कहरूलाई हिट गर्छ हेर्नुहोस्, तपाईँको यो सबै अर्थतन्त्रमा चाहिँ चलायमान नभएसम्म। अब यदि साँच्चै लगानीकर्ता यत्रो पैसा थुप्रिएको छ, लगानीकर्ताले ऋणीहरूले किन ऋण लिएर आएनन् त? यत्रो चाहिँ तपाईँको हेर्नु कति वर्षपछि चाहिँ तपाईँको यो इन्ट्रेस्ट रेट एकदम लोएस्टमा झरेको छ, तर किन मान्छे लिन खोजिरहेको छैन भन्ने मुख्य कुरा हो। त्यो भनेकै कन्फिडेन्स त हो नि। त्यो कन्फिडेन्स नआउनुको कारण राज्यको चाहिँ तपाईँको चाहिँ चरित्र अथवा चाहिँ उसले देखाएको चाहिँ व्यवहारले गर्दा हो। अनि जति पनि त्यो हाम्रो यो कागजी नाफा देखाएको हो नि धेरै जस्तो तपाईँको सबै भएको त्यही हो। पुनर्कर्जा त्यो तिर्न सक्दैन, फेरि त्यसलाई चाहिँ पुनर्कर्जा दिन्छ, अनि त्यसलाई फेरि फाइदा बनाएको देखाउँछ, त्यही भएको त्यही त हो नि ब्याङ्किङ सिस्टममा, त्यही होइन र? मलाई त्यही लाग्छ।
त्यो हो, धेरै कुरा हो त्यो, त्यसमा धेरै कुरा हो।
होइन, अहिले ब्याङ्किङहरूले सुन्नु, मैले मेरो अब्जर्भेसन चाहिँ कस्तो भने अहिले ब्याङ्किङहरूले जुन इन्ट्रेस्ट इन्कम भनेर उनीहरूले नाफा बढेको नाफा देखाइरहेका छ नि, अहिले त्यो इन्ट्रेस्ट इन्कमको नाफा भनेको नयाँ लोन प्रवाह भन्दा उनीहरूको त अब दीर्घकालीन कर्जै हुन्छ नि, मेजर पोर्सन दीर्घकालीन। अब हाइड्रोलाई गरेको पोहोर परारै गरेको प्रवाह गरेको कर्जाको इन्ट्रेस्ट त आज पनि लेख्छ उसले, आज पनि लेख्छ, आज पनि उठिरहेको छ उसको त हो। त्यस्तो अब नयाँ लोन प्रवाह चाहिँ भएको छैन कि। अब पर्सेन्टेजमै हेऱ्यो भने पनि, पर्सेन्टेजमै सुन्नु न, पर्सेन्टेजमै हेऱ्यो भने पनि 4% त भएको छ नि नयाँ लोन प्रवाह त, 12%को टार्गेट छ।
होइन होइन प्रकाश सर, मैले भने फरक कुरा हो। मैले भनेको कुरा तपाईँले भनेको कुरा फरक हो। मैले भन्न खोजेको के हो भने आचार्य सर, यो अर्थतन्त्रमा तपाईँको कमाएर दिनलाई त तपाईँको इकोनोमी तपाईँको चाहिँ नि होइन त्यो आउनु पर्यो नि त, अर्थतन्त्र चलायमान हुनु पर्यो। चलायमान हुनलाई तपाईँको कन्स्ट्रक्सनका कामहरूदेखि लिएर त्यो सबै कुराहरू पैसा आएर बिजनेस तपाईँको इस्टाब्लिस भएपछि त्यो बिजनेसबाट तपाईँको सबै कुरा चलायमान हुने त हो नि। कन्स्ट्रक्सनको कामहरू हुनु पर्यो, या तपाईँको चाहिँ सरकारले खर्च गर्नु पर्यो, त्यो पैसाहरू बिजनेसमा आएपछि बल्ल न तपाईँको चलायमान हुने हो। त्यसपछि ब्याङ्कमा आउने त्यो पैसा हेर्नुहोस्, फाइदा व्यवसायले व्यापार गरेर अथवा चाहिँ कुनै कम्पनीले कमाएर त्यसपछि त्यो ब्याङ्कलाई तिर्न सक्ने हुनु पऱ्यो कि, त्यो तिर्न सक्ने अवस्था त छैन हेर्नुहोस्। त्यो तिर्न नसकेको अवस्थामा के गरेका छन् अहिले ब्याङ्कहरूले? फेरि त्यो ग्रिनिफिकेसन गरेका छन्, फेरि त्यसैलाई पुनर्कर्जा दिएर त्यही इन्ट्रेस्ट गरेका छन् हेर्नुहोस्। भएको त त्यो छ अहिले तपाईँको तिन, यो अहिले मात्रै होइन, फेरि यो कोरोना पछिको केसमा भन्दैछु होइन, त्यो कोरोना पछि लगातार जसरी यो बोटलनेक समस्या आयो, प्रब्लम आयो, त्यसपछि त भएको त्यही छ। तर अहिले त्यस्तो अवस्थामा पनि फेरि अहिले यो राज्यको व्यवहारहरू यही यो जुन न्याक्ने प्रवृत्तिले गर्दाखेरि यो त अगाडि आउँदैन, पोस्टर हुँदैन यसले हेर्नुहोस्। त्यो भएर यो त अब यो विशेष साइकलमा जान्छ जस्तो लाग्छ मलाई होइन, यो यदि काम हुने हो भने।
सक्षम भएर सक्षम व्यक्तिले आफ्नो कारोबार सञ्चालन गर्नको लागि ऋण लिन्छ भने त्यो सही हुन्छ है। तर विदेशमा घर बनाउने के के विदेशमा कार्यक्रम गर्ने मान्छेले विदेशमा
ऋण लिनु कसरी सही हो एमए दाइ? ऋण लिनु सही होइन है, तपाईँ यस्तो हाउडा नगर्नुहोस्।
सुन्नुहोस् है, फेरि तपाईँ भर्खर आउनु भयो, मेरो कुरा पुरा हुन दिनुहोस्। म ऋण लिन सहयोग हो जिन्दगीभरि भन्दै भन्दिनँ। म ऋण लिएर 5 वर्षसम्म 6 वर्षसम्म काम गरेर त्यो ब्याजको स्याज एउटा घर बनाउने बेलामा चल्न त्यो ऋण कतिको गाह्रो हुन्छ भन्ने कुराहरू तपाईँले बुझाउनै पर्दैन त्यो मलाई।
मेरो दाइ एमए दाइ नमस्ते।
त्यो खुट्किला कस्तो हुन्छ भन्दाखेरि
ऋण लिनु राम्रो भन्ने मान्छे तपाईँ त झोले नै हो, ब्याङ्कको झोले हो तपाईँ एमए दाइ।
अब बोल तिमी नै बोल ल।
ब्याङ्कको झोलेमा हुनै सक्नु हुँदैन।
ब्याङ्कको जो झोलेको बारेमा मेरो बाखान गरिदेऊ ल।
ब्याङ्कको ब्याङ्करको सुन्नुहोस् सुन्नुहोस्,
ल मेरो बाखान गरिदेऊ है।
ब्याङ्करहरूको झोले एमए दाइ हुनै सक्नु हुँदैन बुम राजा, किनभने
मेरो बाखान गरिदेऊ के अब तिमीले।
मेरो सेयरको मेरो सेयर दिनु, मेरो सेयर र डिम्याट सुन्नुहोस् बुम राजा।
प्रोफिट सर अब बखान गरिदिनुहोस् रे, अब हाम्रो एमए दाईको बखान गरिदिनुहोस् रे।
मैले के भने भन्दाखेरि अब एमएले जे भन्छ त्यो हामीले सुन्छौँ, अरू सब शान्त।
म एउटा कुरा भन्छु, म बोलेको सुन्नु भएको छ पिपी दाइ?
मेरो साउन्ड आएको छ?
तपाईँले किन एमए दाई ब्याङ्कको झोले हुन सक्नु हुँदैन त्यो भन्नुहोस् ल पहिला, किन भन्नुभयो त्यो भन्नुहोस्।
सुन्नुहोस् न, ब्याङ्कको झोले, ब्याङ्करहरूको झोले उहाँ हुनै सक्नुहुँदैन, किनभने पिपी दाई मेरो सेयर र डिम्याट रिन्यू गर्ने बेलामा सुन्नै सक्नु हुँदैन तपाईँहरू।
ए प्रफिट भाइ, पख्नु, म त्यही भन्दैछु।
कति बोले यार राजन दाइ, सुन्नुहोस् तपाईँ एकछिन यार।
एउटा कुरो यार रोचक छ कि पख्नु न, मेरो यहाँ भन्दैछु कि एमए सर नमस्कार है। सर, मलाई त तपाईँको डिम्याट रिन्यू गर्न मलाई पठाउनु होला है, त्यहीँ पैसा दिएर।
70,000 हो दाइ, 70,000।
अँ, रिन्यू गर्ने बेला मलाई पठाउनु होला है मलाई सर, अरूलाई नपठाउनु होला यो पटक चाहिँ।
थोरै पैसा हो र। बरु म 10,000 आउट दिन्छु भन्नुहोस्। ठिक छ, यस्तो हो।
एमए दाई भन्नुहोस् त, तपाईँ कुन ब्याङ्करको झोले हो भन्नुहोस् ल त्यो।
त्यस्तो प्रश्नहरू नगर्नुहोस् है एमए दाईलाई, बिचरा सोझो मान्छेहरूलाई ल्याङल्याङ गर्नु हुँदैन। अब म भन्छु सुन्नुहोस्, एमए दाई चाहिँ ब्याङ्करको झोले किन हुन सक्नु हुँदैन भन्दाखेरि तपाईँको डिम्याट र मेरो सेयर रिन्यू गर्ने बेलामा चाहिँ हाम्रो त यो यो चार्जहरू यस्तो यस्तो लिन्छ, यति पैसा जति काट्छ होला भनेर 70,000 चैट हानिदिएको रे हेर्नुहोस्। त्यसो भएदेखि ब्याङ्करहरूको एन्टी भएर हिँड्नु भएको छ क्या पिपी दाई, एमए दाई चाहिँ, बुझ्नु भएन? साँच्चै भने लारा दाई उहाँ आफैले भन्नुभएको क्या बिचरा। तर सोझो मान्छे देख्यो भने त टाइलाका गुन्डाहरूले त जसलाई पनि ठग्दा रहेछन् होइन?
हो नि, हो नि, प्रोभिट सर एकदमै सही कुरा भन्नु।
हो हो, मेरो भाइ हो।
ऊ बोलिन् बोलिन् हामीले देवी फुपू बोलिन् है।
अहिले
ल हेर ल हेर, हाँसे कि आज 2 पोइन्ट बढेको हाँस्दै आइछ नि फेरि।
ए सरले हाँस्छु है म, घटे नि बढे नि जे आरे नि मेरो घाटै छ।
तर जेस देवी दिदीलाई चाहिँ त्यो बारमा चट्ट यसरी अडेस लाएर चिउँडोमा हात, ऊ प्रकाश दाई फेरि अब एक्टिभ भयो पुरा।
म छु, म छु, म छु प्रवीण मित्र, म छु, म छु।
त्यसो भए म साइलेन्ट भएँ ल।
यहाँ नेपालमा माइतीघरमा आन्दोलन गर्नु पर्यो, म छु, केही पर्यो भन्नुहोस्।
तपाईँ त भइहाल्नुहुन्छ नि, तपाईँ त भइहाल्नुहुन्छ नि प्रकाश सर। 1100 1200मा पनि म छु म छु भन्दै एलआइसिएन किनाउनु भयो, तपाईँ त भइहाल्नुहुन्छ नि प्रकाश सर।
किनाको त होइन क्या, ल्याङ नगर्नु क्या, किनाको त होइन क्या, ल्याङ चाहिँ नगर्नु क्या, किनाको चाहिँ होइन।
म छु भन्नु किन होइन, तपाईँले भन्नुहोस् त 11 1200मा एलआइसिएन।
राम्रो छ भने त्यो जुन राम्रो छ भने थियो त्यो आज पनि राम्रो छ होइन। त्यो बेलामा पनि 60 डिपिएस थियो, अहिले पनि 55 डिपिएस छ। फोर्थ क्वार्टर आएपछि 60 पनि कट्छ। त्यो अहिले पनि छ, बिचमा 20% खाइसक्यो।
म छु म छु चाहिँ भन्नुभएको हो कि नै भन्नुहोस् न ल, त्यो भन्नुहोस् न ल।
त्यो भनेपछि बिचमा 20% क्यास, सुन्नु, 20% क्यास खाइसक्यो, 10% बोनस सेयर खाइसक्यो। त्यसपछि अब 1100को
होइन होइन, त्यो छोडिदिनुहोस् होइन, 11 1200मा पनि म छु भन्दै एलआइसिएनमा भने हो कि नै प्रकाश सर, त्यो भन्नुहोस् त।
होइन होइन भने मैले एलआइसिएन छ भने हो, म छु भने होइन, एलआइसिएन छ भने।
अब भन्नु पर्यो।
प्रकाश दाईले त, प्रकाश दाई तपाईँ झुट नबोल्नुहोस्, तपाईँलाई पाप लाग्छ। 1100मा त प्रफिट भाइलाई पनि तपाईँले किनाउनलाई एकचोटि चाहिँ फोर्स गराउनु भएको थाहा छ नि तपाईँलाई?
केमा अरे?
एलआइसिएन एलआइसिएन।
हो त, हो त, म अनि भनेकै हो त, अब एलआइसिएनमा खाने त्यसपछि एचआरएलमा खाने।
मैले त्यस्तो भनेको छैन। मैले एलआइसिएन म आफूले 1900मा किने एलआइसिएन हो क्या।
तपाईँ त भनेपछि फिनिसै हुनुभएको रहेछ त प्रकाश सर।
मैले राइट सेयर खाएको एलआइसिएन हो।
प्रकाश सर हेर्नुहोस्, एलआइसिएनले एनएलआइसीले एलआइसिएनलाई जित्छ भनेको जित्न लागिसकेको छ त प्रकाश सर, हेर्नुहोस् त।
हो, एनएलआइसीले एलआइसिएनलाई जित्छ जुन भन्नुभएको छ त्यो मैले सम्झाएको छु, मैले एकदम क्लियरली सम्झिन्छु।
भाउ त
हेर्नुहोस् होइन, त्यो कुरा चाहिँ प्यारलमा चल्छ जस्तो लाग्न थालिसक्यो मलाई पनि। जित्ने नजित्ने भन्ने त अब कुनैले एक दिन जित्ने भने त्यो भिन्नै कुरा भयो होइन। तर अहिले चाहिँ त्यो एक दिनलाई बराबर भए पनि अहिलेलाई बुक क्लोजमा एलआइसिएन नै माथि हुन्छ।
त्यो चान्सै छैन पनि भन्नुभएको हो त प्रकाश सर। होइन होइन, तपाईँले त्यो चान्सै छैन पनि भन्नुभएको हो त प्रकाश सर।
हजुर।
एनएलआइसीले एलआइसिएनलाई जित्ने चान्सै छैन, नजिकै आउँदैन भन्नुहुन्थ्यो त।
होइन, प्रकाश दाईले त त्यसलाई मात्र होइन के।
हो, अझै पनि आउँदैन, अझै पनि त्यो बुक क्लोजसम्म एलआइसिएन धेरै माथि क्लोज हुन्छ। एनएलआइसी 20% एनएलआइसीले पनि दिन्छ, 20% एनएलआइसीले पनि दिन्छ।
प्रकाश दाईको, प्रकाश दाईले सुन्नुहोस्, प्रकाश दाईले कम्पेयर गरेका स्टक ती मात्र होइनन्, एनआरआइसी र एचआरएल, सर्वोत्तम र शिवमको नि सुनाउनुहोस् न, अब सुनिदिउँ के को यहाँ।
त्यही त त्यही त त्यही त, एकदमै सही हो होइन।
सर्व
अहिले त्यस्तै
तपाईँ पनि
1100 कथा अहिले
त्यस्तै
सक्सेसफुल पर्सन हो कि
आएर
हो भने प्रकाश
प्रकाश दाई,
गरेर हुँदैन क्या।
सर तपाईँ साइडमा
एका अब
तपाईँ पनि सक्सेसफुल पर्सन हो कि, राम्रैसँग फसाउन सफल
दर्किहाल्नुहोस् होइन। तपाईँ
ल्याङ
हुनुभएको तपाईँ पनि।
तपाईँ तपाईँ प्रकाश सर तपाईँ बेलैमा साइड लाग्नुहोस् होइन, नत्र सर्वोत्तमलाई त शिवमले पो जित्ने देखियो त प्रकाश सर।
नगर्नु न, ल्याङ सर्वोत्तम मैले भने 800को सर्वोत्तम 1000 1100मा भने हो क्या। 800को सर्वोत्तम 1000 1100 हुँदा भने हो।
सर्वोत्तमलाई त शिवमले,
800मा थियो 1000 900 1000मा सबैले नाफा गरेका छन् सर्वोत्तममा, कसैलाई घाटा छैन।
होइन होइन, सर्वोत्तमले त
मैले 750मा पनि भनेको थिएँ, मैले त किनेको थिएँ 750मा किनेको थिएँ मैले त।
आज
किनेको थिएँ मैले
आज प्रकाश सरलाई धोइवरी सफा गर्ने दिन हो साथी हो।
डाइरेक्ट फिनिस अङ्ग्रेजीमा।
र अनि सुन्नुहोस् न,
तर एउटा कन्डिसन छ, terms and condition apply. You need to speak in only in English. I understand only in English. Okay guys.
तपाईँको सरको तपाईँलाई त
No, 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 I don't understand. I don't understand anything in Nepali. I understand only in
यी बुढा बढी गफ
हामी
English.
हान्न थाले होइन, प्रकाश
तपाईँ
No,
सरले अलिक बढी गफ हान्न
तपाईँ
I understand only in
थाले।
अङ्ग्रेजी तपाईँ
English. Otherwise, I will not talk. I'll just go down
moderator
profit sir,
and listen.
काम तमाम गर्नुहोस् यार, ल्याङ भयो।
I listen your language.
Profit sir होइन, अस्ति कैलाशपति दाईको English नबुझेको
If you want to talk, talk to me in English. No, no.
तपाईँ
प्रकाश सरले।
If you want to talk, talk to me in
अस्ति
तपाईँ अङ्ग्रेजी
English.
कैलाशपति दाजुको इङ्ग्लिस नबुझे हो तपाईँले, हेर्नुहोस्
बोल्ने भए रिया दिदीको देश जानुहोस्।
If you
यहाँ नेपालमा बसेर
इङ्ग्लिसै बुझ्नु
want to talk, talk to
अङ्ग्रेजी
भएन अस्ति।
me in English.
नभटभटाउनुहोस्।
Okay, you guys talk. You guys talk.
तपाईँ अङ्ग्रेजी बोल्ने भए रिया दिदीको देश जानुहोस्, यहाँ हामी नेपाली बोल्छौँ। प्रकाश मित्र।
अङ्ग्रेजीको के ठुलो कुरा गर्ने भने प्रोफिट सर, अस्ति न तपाईँको कैलाशपति दाजुको इङ्ग्लिस हानिदिएका थिए, कैलाशपति दाईको इङ्ग्लिस नबुझ्या हो यो प्रकाश सरले। के गफ हान्ने भने अब।
होइन, you talk I talk. Prakash दाइ गइसके। प्रकाश दाइलाई पुरै नसकिने रहेछ कसैले पनि। आज सेभेन्टीमा त्यो पिसाबे दाइलाई बोलाउँ न, आज सोधौँ के हो कुराकानी।
यति साह्रो साबुन नै लाएर त धुनु हुँदैन नि त साथी हो, जान्छ नि त अनि। धुनु पनि राम्रै चिसो पानीमा चोबलेर साबुन लगाई धोएपछि हुन्छ त।
यत्तिको धुनु नै पर्छ मान्छेहरूलाई, यत्तिको नधोइकन त हुँदै हुँदैन। अझै मैले त सोध्नु थालेँ, दाइ त्यो एचआरएल कहाँ गएको थियो? तपाईँले त्यो सिस्टरसँग कुरा गरेको बुलबुम भएको थियो भन्दा भन्दै भित्रभित्र कुरा गर्दा गर्दै पछाडि एचआरएलको कुरा गर्नै छोडिदिए, बेचेर भ्यायो नि होइन। त्यसको त कुरा अझै निकाल्नु छ ती दाइसँग। यहाँ त अझै राम्रो छ यस्तो छ भन्दा भन्दै आफै भित्रभित्रै बेचेर फाले, पछि केही पनि कुरा गरेन। सिस्टर छन् अझ हाम्रो एकजना भनेर कुरा गरेको याद छ कि छैन त्यो त्यतिखेर? मलाई याद छ त्यतिखेर। ओ एचआरएल त राम्रो, अझै बुम बुम हुन्छ, सिस्टर छन् नि हाम्रो त यहाँ देश विदेशमा हाम्रो यो शाखा विस्तार हुँदैछ भनेको कुरा त मलाई पनि याद छ। अझै त्यतिखेर के भयो, आइमाई भएको छ, आइमाईले पनि त्यसको सम्हाल्न सक्छ र भनेर कुरा गरेको कसले त अनि त्यतिखेर? को को छ भनेर खोतल्ने नितल्ने गरेर त्यतिखेर कसले खोतालेको? आफै बेचेर आफै सबै राखेर अनि पछि सबै केटाहरूलाई यस्तो यस्तो आश्वासन दिएर अनि बेचाएर अनि हुँदै नहुने कुरा गरेर अनि फेरि तुरुन्तको तुरुन्तै अर्को अर्को स्क्रिप्टमा पाइला चाल्ने होइन। त्यो राम्रो थिएन, त्यो कदम त राम्रै थिएन नि त नि। उहाँको लागि राम्रो थियो होला, हामीले सुन्ने व्यक्तिहरूको लागि त राम्रो थिएन त्यो कदमहरू। त्यस्तो त्यो हुँदैन, त्यो झ्यालियो। त्यो कदम त अझै मैले सुनेको थिएँ त्यतिखेर, यी यो कति राम्रो एचआरएल, कति राम्रो, वाह वाह एउटा छे एचआरएलमा अझै गाली गर्दा गर्दै बेचेर निस्काएर 1150मा कतिमा उम्काएर निस्केको मान्छे हो। निस्काएको हो कि त्यतिखेर त्यो कुरा भनेको हो कि होइन सबैलाई? अझै विश्वास गर्छु त्यस्ता व्यक्तिहरूले आयो भने दुई चारजनालाई म झपड हानिदिन्छु अझै। त्यतिखेर भनेको हो नि त नि, यति राम्रा मान्छे छन्, यस्तो मान्छे छन्, यस्तो गर्छन् भनेर नि आफै सबै बेचेर निस्किने प्रकाश दाई हो त्यतिखेर।
ए।
गाली गर्नुभएको थियो अझै, आइमाईले यस्तो गर्न सक्छन्, यस्तो गर्न सक्छन्, उस्तो गर्न सक्छन्, सिइओ यो छ यो छ, त्यहाँ त को छ रे, केटी छ रे भनेर उकास्ने को हो त्यतिखेर? प्रकाश दाई हो त्यतिखेर उकास।
भेट भए पनि हानि चाहिँ हाल्नुहुन्न है।
दोष लाएर केही हुन्न के मान्छेलाई। अब त्यहाँ उसले फसायो उसले फसायो भन्नु हुनेवाला केही छैन। अब सुन्न आएको म चाहिँ अब सुनौँ।
त्यतिखेर कुरा चाहिँ गर्नु भएको है, त्यतिखेर कुरा गर्नु भएको है, त्यसको बारेमा कुरा गर्नु भएको हो। त्यति मात्रै भनेको, सुनेको कुरा भनेको मैले। म दोष, म त्यो मेरो विचार व्यक्त गरेको होइन। उहाँ दाइहरूले यस्तो यस्तो भन्नुभएको थियो, एचआरएल राम्रो छ, यस्तो छ, यहाँ छ, के अरे को को छ एचआरएलमा, को को छ, सिओ को को छ, आइएमए छ, के के छ भनेर कुरा गर्नुभयो त्यतिखेर। त्यो गलत थियो, गलत थियो कि थिएन मलाई थाहा छैन, त्यतिखेर कुरा गर्नुभएको थियो। अनि बेचेर सबै बेचबाच पाकेर अहिले त्यसको बारेमा एक शब्द पनि निमित्यान्न कुरा गर्न नसक्ने मान्छे। अनि
अब पन्त सर इङ्ग्लिस मात्रै बोल्ने भन्नुहुन्छ, के गर्ने त अब?
मैथिलीमा दिने हो नि त नि, मैथिली बुझ्नुहुन्छ होला नि त नि। अब त्यस्तै गरेर अर्को स्क्रिप्ट समातेर अनि त्यही स्क्रिप्टको बारेमा बखान गरेर अरूलाई डुबाउन खोज्दै खोज्दै हुनुहुन्छ होला होइन? गलत। एन्सर आउँदैन त्यसको, पछि के भयो, कस्तो भयो, कसरी घट्यो, के कारणले घट्यो भनेर एन्सर आउँदैन। त्यो एन्सर आउने दिन मुस्किलले भागेर जानुहुन्छ त्यो। त्यही भएर जोगिने हो, यसरी जोगिनुपर्छ कि कुनै मान्छेले कुन स्क्रिप्ट हुन्छ नि, आफूले लेखेको स्क्रिप्ट समातेर बसेका हुन्छन्, त्यो स्क्रिप्टबाट हामी कसरी जोगिने। त्यसले त डुबाउँछ मान्छेलाई, खाल्टोमा खनाउँछ। मेरो बाबा, मेरो बाबा, मेरो बाबा भन्दा भन्दै त्यो त गलत हुन्छ नि त नि, परिपाटी गलत हुन्छ। सुनेको त्यति छु, अझै सुनेका त्यस्ता सुनेका स्क्रिप्टहरू कति छन् कति छन् होला। सबैले सुनाउन थाल्यो भने।
यस्तो एमएजी, अब व्यक्तिको पछि लाएर फाइदा छैन। अब प्रविधि के छ अब को।
व्यक्तिको पछि होइन, व्यक्तिको पछि होइन, मैले एउटा स्क्रिप्टको मात्रै पछि पछि लगाएको है। उहाँले आज भन्नुहुन्छ मलाई होइन, तपाईँले सिकाउनु भएको छ, तपाईँले बेचेर निस्किनु भयो, मलाई त्यसको बारेमा नो कन्फिडेन्ट केही छैन। तपाईँ उहाँको गुरु चेला हुनुहुन्छ, तपाईँले बेचेर निस्किनु भयो, ठिक छ, होइन?
म त कमाएर निस्केको नि एचआरएलमा कुरो तपाईँको स्क्रिप्टमा कुरो गर्नुहुन्छ भने त 25-30% फाइदा खाएर ऊ बेलामा कसैको कुरो सुन्दा पनि सुनिनँ, आफ्नै
ल,
कहिले नेपालमा अहिले?
आफ्नै दिमागले लाएँ, आफ्नो दिमागले नै कमाए निस्किएँ क्या म चाहिँ।
त्यस्तै हो। उहाँले जुन कुरा सिकाउनु भयो तपाईँसँग सिकेर बस्ने मान्छेले मात्रै सिक्नुभयो नि त नि।
म सुन्दा पनि सुनेन,
अब नयाँ स्क्रिप्टमा जुन बसाउँदै हुनुहुन्छ त्यो स्क्रिप्टमा कति मान्छेहरू फस्छन् फस्दैनन्, तपाईँहरू जान्ने त्यो आफै आफै कुरा गर्ने मान्छेहरू मात्रै बसेर कमाउनुहुन्छ कि अरूलाई फसाउने योजना बनाएर कमाउँदै हुनुहुन्छ, त्यति मात्रै फरक हो कि।
उहाँको कुरो सुन्दा पनि सुनेन मैले।
त्यो धुनमा त तपाईँहरू पनि पर्नुहुन्छ नि कुनै न कुनै दिन त, एक न एक दिन त तपाईँहरू पनि चोर त चोरै हुनुहुन्छ तपाईँहरू पनि। एक ठाउँमा त समातिन्छ समातिन्छ आफै। तपाईँ नेप्सेको लागि कुरा गर्दै हुनुहुन्छ कि यस्तो छ भन्नुहुन्छ कि बारम्बार आएर त्यसको बारेमा शिक्षा दिएर ग्रहण गरेर आज यो स्क्रिप्ट बढ्दैछ भन्नुको कारण के हो बताउनुहुन्छ कि, अनि त्यसको लिमिट 6 महिना हुन्छ, 3 महिना हुन्छ, 6 महिना हुन्छ, त्यसपछि तपाईँ त्यसको बारेमा पछि भातो भुङ्लो केही कुरै गर्न सक्नुहुन्न तपाईँहरूले। त्यो त तपाईँहरूको कमजोरी हो नि त नि। त्यो बिचमा आएर मान्छे बसेका मान्छेहरू कति हुन्छन् तपाईँहरूसँग, त्यसको बारेमा तपाईँहरूले जिन्दगीभरि कुरा गर्न सक्नुहुन्छ? तपाईँ होला, तपाईँ नेप्से हेर्नुहुन्छ, ट्रेडिङ गर्नुहुन्छ, ट्रेडिङको पाटो समातेर बस्नुहुन्छ होला। त्यस पछाडिको मान्छेहरूलाई तपाईँहरूले जिन्दगीभरि याद गर्नुहुन्न त्यस पछाडिको। अनि सरापेको सरापै गर्ने त्यही भएर हो तपाईँहरूलाई। एउटा ज्ञान दिने, एउटा स्क्रिप्टको ज्ञान दिने, राम्रो लाग्छ ल लगानी गर्न भन्यो, लगानी गर्न सिक्यो, लाग्यो होइन। अनि त्यो स्क्रिप्टमा आफूले भनेको भन्दा अगाडि आफैले बेचेर सकाउने। अनि त्यसको पछाडि बेलामा दाइ यस्तो यो स्क्रिप्ट त यस्तो यस्तो भइरहेछ, के भएको छ भन्यो भने मुखबाट फुटेको कौडी एउटा शब्द पनि बोल्न सक्नुहुन्न। त्यो उदाहरण छ, उदाहरण दिन सक्छु त्यो बारेमा। 3 महिने ट्रेडिङ गरेर आज ट्रेडिङ गर्ने भोलि ट्रेडिङ गर्ने, 6 महिने ट्रेडिङ गरेर 6 महिने ट्रेडिङ गर्नुहुन्छ नि तपाईँहरू। तपाईँहरू त त्यही रहेछ मैले बुझेको त नि। 6 महिने 3 महिने अनि तपाईँहरू फेरि अर्कै होला, फेरि छुट्टै 1 वर्ष। ज्ञान दिनु, सत्य दिनु, आफू आफू कमाउनको लागि कमाएर ज्ञान नदिनु, माया गर्दैन त्यस्तरी। होला पैसा कमाइन्छ होला एकछिनमा, एकछिनमा मुठीमा पैसा आउँछ होला, कुरा गर्न सकिन्छ होला, अरूसँग वाद विवाद विचार हुन्छ होला, विचारको विमर्श गर्न सकिन्छ होला, तर यतिखेर बोल्ने बेलामा त्यो मान्छेहरू आउँदैनन् के। बोलाएर देखाउनुहोस् ल, ती विगतको कुराहरूलाई क्वेसन राखेर गर्न सिकाउनुहोस् कि दाइ यस्तो यस्तो किन भन्नुभएको थियो, पहिला यस्तो यस्तो किन गर्नुभएको थियो, तपाईँले त मसँग यस्तो यस्तो कुरा गर्नुभएको थियो, फेरि तपाईँ त भर्खरै अर्को चेन्ज गर्नुभएछ, अर्को रुटिन बदल्नु भएछ। एउटा क्वेसन गर्यो भने महाकसम ल, त्यसको उत्तर दिन सक्ने क्षमता भयो भने क्षमतै हुँदैन, हुँदैन। अनि ती मान्छेहरू ढल्छन् बिस्तारै, ढल्छन्, 100% ढल्ने हो त्यो, क्षणिक हो नि त नि। आज दुईजनालाई कमाउन सिकायो, तिनजनालाई कमाउन सिकायो, पर्सि चारजनालाई भन्दा भन्दै अनि विश्वास गर्ने मान्छे हुँदैनन्।
ल एमएजी
हजुर।
लु अब दाइहरू सर अब दोहोरो गफ गरौँ होइन, एक कुरो मात्रै दिँदाखेरि बोर हुन्छ। सही हो तपाईँको कुराहरू हुन्छ।
थर्ड डिग्री, थर्ड डिग्री टचर दियो के यार, यस्तो तालले त नगर न यार।
होइन त्यही त, अब के को ढ्याप ढ्याप हुनु त फेरि के ठोक्दै हुनुहुन्छ? आउने बित्तिकै माइक खुल्ला ढ्याप ढ्याप र ढोढो सुनिन्छ।
यस्तो तालले
हाम्रो एरियामा नि सबैले यस्तो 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 पड्काउँछ क्या, त्यो सुर्ती पड्का हो कि त्यो माडे मडुवा हुन्छ नि, मडुवा सुर्ती, अनि प्याट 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 फाल्छन् क्या।
यिनले हेर्नु त खैनीमा लगाएर टुङ्ग्याए। बा ठुलै मेसिन सेसिन केही जडान गर्नुभयो, कुनै कम्पनीहरू खोल्नुभयो कि के को आवाज त्यो लगाएर सकिँदैन यार मनोजीसँग पनि। खैनीमा लगाएर टुङ्ग्याए, आफू खैनी आफू ताली पड्काएर खैनी मोड्छु भनेर सबैलाई खैनी मोड्नेमा सम्झिन्छ फेरि मनोजजी, फेरि खैने मनोज।
के मैले नि ठ्याक्कै पाइदिएँ है। तपाईँ यार कहाँ मेसिनको कुरा अरे?
तामा काटेको,
ए वा, तामा त मेरो पनि फेभरेट यार।
तामा काटेको अब ढ्याकढ्याकै आयो।
मजाको फेरि फेरि एकदम शब्द त के हो के ठोक्नु भयो के ठोक्नु भयो जस्तो पनि।
आमाका ढ्याक ढ्याक भने कि ढ्याप ढ्याप भने हौ।
खै के आमा त्यो आएको त्यो आवाज चाहिँ त्यो फेरि फुत्त माइक चढ्ने बित्तिकै माइक खुल्लै भयो, आवाज ढ्याप ढ्याप आयो, के आयो के आयो।
यो अलि राम्रो बोलौँ है ठ्याक्कै। बोलेपछि
फेरि यता हाम्रो आचार्यजी फेरि
बोलेपछि अलिकति शुद्ध शुद्ध बोलौँ बरु, नेपाली जानेको छैन, सिकेर आउँ शब्दकोश डिक्सनेरी खोजेर होइन।
खतरा यार, मिसिन जोड्या भनेर लगाइदिनु भयो।
तपाईँहरू यार।
हुँदा हुँदा प्लग जोड्या भन्नु होला।
लारा त गयो त यार, कडै गएछ, त्यस्तो त गएको थिएन त यार। कहाँ टाढा भने।
अब के दसैँमा मात्रै पैसा कमाउने रे? के हो के हो बजार त अनि खालि एकै ठाउँमा राखेर के गर्नु खोज्यो यार? झ्याप झ्याप झार्ने हो।
के दसैँ दसैँ आफैमा जाने ठाउँ, दसैँ आफैमा
के रे घुम्दै चाहिँ?
अब के दसैँमा मात्रै पैसा चाहिने भयो रे मान्छेलाई?
पैसा जाने ठाउँ र।
पैसा चाहिँदैन रे? किन्दैन नि त सामान त अनि।
किन्दै किन्दैनन्।
पैसा सधैँ चाहिन्छ नि।
खोइ त अहिले हेर्दा रहेछ पैसा आए जस्तो लाग्दैन मलाई त।
त्यसलाई दिनु भएको थियो यार तपाईँहरूले यार टर्चरै दिएको जसरी अमिताभ सरलाई।
अब दसैँ खै त अनि आज दिनभरिमा के काण्ड घटेन क्लब हाउसमा? मलाई त अब अपरेटरहरूले भनिसक्नु भएको छ बियरिस बजार हो प्रोफिट भाइ, साथीभाइहरूलाई चाहिँ भनिदिनुहोस् भनेर भन्नुभएको छ।
तिम्रा अपरेटरलाई एउटा कुरा भन प्रफिट भाइ, के हुरुक्क बनाऊ कि जुरुक्क बनाऊ भन।
भन्नुहोस् न।
साह्रै भयो यो। ल्याङ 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 गरेको छ के के हुरुक्कै कि जुरुक्कै, ल के गर्ने भन।
हुरुक्क त बनाउँदैनन्, हुरुक्क बनाउँदैन भनेर त मैले
के हुरुक्क बनाउनु पर्यो कि जुरुक्कै बनाउनु पर्यो, दुइटामा एउटा गर्नु छ।
होइन हुरुक्कै होइन हुरुक्कै फुरुक्कै चाहिँ बनाउँदैनन्, मैले जमानैदेखि भने हो। तर तपाईँहरूलाई चाहिँ तुरुक्कै चाहिँ बनाउँछन् है। अब तुरुक्कै कसरी बनाउँछन् मनोज दाइ भन्दाखेरि अझै 2 वर्ष बजारलाई चाहिँ 150 पोइन्टको तल 150 पोइन्टमा खेलाएर, बुझ्नु भएन, 2500 सबै 2600 2400 2500, ठ्याक्क 150 पोइन्टमा चाहिँ अझै 2 वर्ष खेलाएर तपाईँहरूलाई चाहिँ अघि भने जस्तै क्या बनाउँछन्। ल यस्तो इन्साइडर धेरैले दिँदैन, प्रफिट भाइले चाहिँ बेला बेलामा आएर दिइरहेको हुन्छु। अब मिलाएर बुझ्नुहोस् यस्तो कुराहरू है त। ल त्यसै गरौँ है त साथीहरू।
तिम्रा अपरेटर सरहरूले के भन्छन् रे तिमीहरूलाई म तुर्क बनाउँछु।
ए के हो यो? हो दाइ हो, तुरुक्कै बनाउँछन् दाइ। हेर्नुहोस् होइन, अब बजार चाहिँ तपाईँको फेरि यो 1800 2000 झारेर होइन क्या दाइ, तपाईँको यो 100 150 पोइन्टमा चाहिँ साइडवेजमा सुस सुस नबेचेसी, नबेचेसी नकिनेसी नाफा बेच्न दिने, नबेचेसी सस्ता किन्न दिने दाइ।
यही रेन्जमा।
हेर्नुहोस्, बुझ्नु भएन कुरा। यस्तो माहौल त्यही छ है ल साथीहरू।
त्यस्तो माहौल के होला र। अब उनीहरूलाई अब पैसा अहिले चाहिएको छैन, पैसा चाहिएपछि अब गरिहाल्छ नि।
घुमन्डा तर मान्छेहरूले चाहिँ पताउँदैनन् होइन। बजारमा एकै घन्टामा 15-20 अर्बको कारोबार हुने दिनहरू आउँछ हेर्नुहोस् अब होइन। अब के अरे अब 15%, पहिला त 10% थियो, 4-5 दिन 5-7 दिन सर्किट लाउँथे स्टकहरू, अब 15%मा के हाल्लान् र भनेका छन् हेर्नुहोस् होइन। 15%मा हान्ने दिन पनि आउँछन् क्या घुमन्ते दाइ। यहीँ छौँ हामी, यहीँ छौँ क्या, प्रवीण भाइ यहीँ छ होइन। अनि अर्को कुरो यो 50-60 अर्ब 70 अर्ब भनेको केही पनि होइन केटा बजारमा। को आयो फेरि? अब काण्ड सुनाउने होला नि।
अब प्रोफेट भाइ, ब्याङ्कको लोन लिएर नतिर्ने, पेट्रोल खनाएर आगो लगाइदिन्छु म, नत्र चाहिँ आत्मदाह गरिदिन्छु भन्ने माइती घरमा गएर हामी पनि अब हाम्रो पोर्टफोलियो घट्यो, घट्या जति हामीलाई कसले हो चाहिँ दिनु पऱ्यो क्षतिपूर्ति, नत्र हामी पनि खनाउने भनेर।
अनि ती ती बुढाले साँच्चीकै पेट्रोल खनाएका हुन् कि पानी खनाएका हुन्?
हेर्दा त पानी जस्तो थियो, खाने बेलामा ऋण ल्याएर चाहिँ मस्त दारू खायो कि के के गरे कि के के गरे, अब कहीँ डुबे जे पनि गरे होला नि, त्यो त थाहा छैन।
अँ।
राम्रो नराम्रो काम केमा युज गरे।
अँ।
अहिले चाहिँ मैले लोन त तिर्न सक्दिनँ, म तिर्दिनँ भन्ने, उल्टो म मरिदिन्छु भन्ने कस्तो देशमा जन्मिएछौँ हामी हेर्नुहोस्। जसले जे गरे पनि हुने।
मैले तपाईँलाई मैले एउटा लास्ट कन्डिसनमा एउटा कुरा भन्छु ल। सेयर बजारमा लागेको पछिल्लो 3 वर्षमा मान्छेहरू 3% घाटामा छन्, 97% फाइदामा छन् है।
ठिक छ।
नाइन्टी सेभेन पर्सेन्ट
ओहो, उसको कुरा फेरि त्यो भाइ त यार।
तपाईँ तपाईँलाई 2%,
अब त्यो आइपिओ भरेर बस्ने चाहिँ।
फाइदामा होला नि 3%।
आइपिओ पर्नु नपर्नु छुट्टै कुरा हो।
आइपिओ बाहेक केही नगर्ने। अब सेकेन्डरीमा लगानी गर्ने चाहिँ 3 वर्ष यताकता घाटामै छन् हेर्नुहोस्। कम्तीमा 5 वर्ष अगाडिदेखि लगानी गर्ने चाहिँ फाइदामा हुन्छ।
घाटामा छैन नि, घाटामा छैन, घाटामा छैन, कुनै पनि घाटामा छैनन्। तपाईँको पछिल्लो स्टकहरू तपाईँले नयाँको नयाँ होइन, पुरानोको त घाटामा छैन, नयाँ चाहिँ घाटामा छन्।
त्यही पनि नयाँ नयाँ छिरेकाले के गर्छन् भने सुन्नुहोस्, सुरुमा 2-4 लाख लगानी गरे, ओहो बढ्ने रहेछ भनेर 3000 3100 3200मा पुगेर ऋण खोजेर ल्याएर हाले। त्यस्ता व्यक्ति धेरै भेटेको छु मैले हेर्नुहोस्। त्यही भएर तपाईँले चाहिँ देखेको र नदेखेको कुराहरू फरक पर्छन् हेर्नुहोस्। हामीले त्यो पार्ट पनि बुझ्नुपर्छ हेर्नुहोस्। समग्रमा चाहिँ कुरा के हो भन्दाखेरि यो देशमा जसले जे गरिदिए नि हुने हो कि सरकारले यसो केही कदम चालिदियो भने हेर त निरङ्कुश बनेको, हेर त के गरेको भन्ने, अनि मानव अधिकारवादी भनेको छ के भनेको छ आएर बोलिहाल्ने। यहाँ चाहिँ हेर्नुहोस् शासकै चाहिएको हो कि यहाँ जो आए पनि नत्र केही पनि हुँदैन यस्तो पाराले हेर्नुहोस्। यो नेपाली जनता कहिले सुध्रिनेवाला छैन।
त्यो तपाईँको मान्छेले, तपाईँ जस्तो मान्छेले गर्दा मान्छेले अहिले नेपालमा कामै गर्न चाहँदैन क्या।
केपी ओली एमालेको चाहिँ सूर्यको चिन्ह लागेको सरले बोल्नुभयो ल।
तपाईँले अब त्यो मान्छे के भएर आगो लागि भयो भनिदिनु भयो, जाँड खाएर आगो लागि गऱ्यो भनिदिइहाल्नु भयो तपाईँले।
केपी ओली शासक बन्न खोजेको थिए तर राम्रो शासक बन्न सकेनन् कि हेर्नुहोस्।
अब यस्तो तालले हुन्छ त नि?
नखाइ त त्यत्रो हिम्मत कहाँ आउँछ सर। ल्याएको त्यो पैसा चाहिँ उहाँले कस्तो काममा युज गर्नुभयो भन्न खोजेको हो कि।
गर्दा गर्दा पनि कहिले काहीँ फेल हुन्छ नि मान्छे यार।
मैले आरोप लागेन, सही वा गलत के कुरामा युज गर्नुभयो मात्रै भनेको हजुर।
अब त्यसले आत्महत्या गर्ने कोसिस गर्यो, त्यो अरू गलत भयो होला होइन, तर पनि सही गर्दा गर्दै गर्दा गर्दै पनि त बिग्रिन्छ नि मान्छे।
होइन, ऋण लिएर तिर्दिन भन्न पाइन्छ र सर? के हो कुरो?
त्यो हल्ला नि नि अस्ति त्यो हाम्रो के भन्छ यो दुर्गा दाइले नि तिरेनन् तिरेनन् भन्दै थिए होइन, तर उनले सब तिरेको रहेछ।
पूर्व पर्साई पनि छट्टाएको त त्यही भएर त हो नि, कसरी म यसबाट उन्मुक्ति पाउँछु। 4 अर्ब लोन लिएको अहिले 8 अर्ब भइसक्यो। अब त्यो ब्याजलाई पनि सामामा गाभ्दा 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 हेर्नुहोस्, अब त्यो तिर्न नसक्ने पो भइसकेको छ। अब होटेल एउटा बनाउँदैछ बिचरा, बल्ल त्यो स्ट्रक्चर बनाएछ, इन्टेरियर बनाउनलाई अझै कति लाग्ने हो, पैसा छैन, लोन थपाए तपाईँ। अब तपाईँको आम्दानीले ब्याज धान्न नसक्ने अवस्थामा पुगिसक्यो। भएको नभएको बोल्या छ बिचरा, गाह्रो छ। गर्न त त्यो पहिलाको सरकारले डुबाएकै हो, पीडितै हो ऊ चाहिँ, खास रियल पीडित हो फेरि। पहिला चाहिँ उसलाई चाहिँ डाक्टर केसीले हो डुबाएको हेर्नुहोस्। अब सबैलाई थाहा छ, पीडित चाहिँ पीडित हो है फेरि बिचरा।
डेमोक्रेसीमा पैसा
तर अहिले चाहिँ ऊ गलत भइरहेछ, गलत बोलिरहेछ, जे मन लाग्यो त्यही बोलिरहेछ बिचरा। त्यो अवस्थामा पुऱ्याएको चाहिँ पहिलाको सरकारले हो, एक नम्बर डाक्टर केसी हेर्नुहोस्। व्यवसाय डुबाएको, यसको क्षतिपूर्ति चाहिँ कसले दिने हो? तर ऊ पनि पीडित चाहिँ पीडित हो। तर अहिले उसले गरिरहेको क्रियाकलाप चाहिँ गलत हो फेरि।
Sir, good listener sir यार, यत्रो दिनमा आउनु भएको के छ तपाईँको? अनि खोइ तपाईँको सरकारले त खासै काम गर्ला जस्तो छैन है, अलिक झकझगाउनु।
अब अर्को सरकार भएको भए आए बेलामा यति कति खाइसक्थे सरहरू। यो सरले चाहिँ अहिलेसम्म केही पनि खाएको छैन, फेरि केही पनि गरेन, के गरे हो?
भाषण मात्रै हो त, यो गर्छु उ गर्छु भन्ने मात्रै हो।
भ्रष्टाचार गर्यो, यसो गर्यो भन्ने त सुन्नै पाइएन। पहिला सरकार हुँदा सुनिरहन पाइन्थ्यो।
के हेर्न र त त्यत्तिकै खरानी गर्ने, खाने खाने के हो भने त त्यत्तिकै खरानीहरूले हल्ला गरेर।
होइन, गर्नुपर्ने त्यो कामहरू गर्दै गरेन कि हेर्नुहोस्, केही पनि गरेन, सुन्नै पाइएन। यहाँ यति भ्रष्टाचार गर्यो, यहाँ योसँग चाहिँ यति सम्झौता गर्यो
खोइ त एकजना एकजना भ्रष्टाचारले सना छैन यति न कति न साला नेपालै भ्रष्टाचारमा लिप्त छ भने जस्तो कुराहरू
हेर्नुहोस्। अब अदालत पनि बिस्तारै तपाईँको चेन्ज हुँदै जान्छन् हेर्नुहोस्, पुरानाहरू गएर नयाँ आउँदै जान्छन्, त्यसपछि बल्ल हुन्छ कि समात्यो कि छोडिदिइहाल्छन् हेर्नुहोस्, के गर्नु।
तपाईँको सरकारले नियुक्ति गरेका मान्छेहरू छन् अदालतमा।
अब सांसदले मात्रै देश चलाउने होइन रहेछ, देश चलाउने मुख्य त कर्मचारी, अदालत, धेरै कुराहरू छन् सर। हामीले देख्दाखेरि बिचरा नयाँ मान्छे बुझे जस्तो छैन।
अब थोरै चलाएर भएन, अब अलिक धेरै चलाउनु पर्यो क्या।
सबै कुरा बुझाएको थिएनन्, बुझ्दैछन् कि बिस्तारै।
धेरै डराउनु पर्यो होइन।
हेर्नुहोस्। अब आज फेरि एउटा पूर्व गृहमन्त्री सहितको पूर्व
यस्तो तालले त भएन नि त अनि। तपाईँ कहाँ हराउनु भएको थियो? चियाबन सर, कहाँ हराउनु भएको थियो तपाईँ यत्रो दिन?
पूर्व गृहमन्त्री सहितको काण्ड आउँदैछ सरहरू। अब उहाँहरूको पनि पोसाकमा चाहिँ गरेको भ्रष्टाचारका केसहरू पनि सरकारले खोताल्दैछ। बिस्तारै तानिन्छन् तर अदालतले छोडिदिन्छ।
यस्ता हावा यस्ता हावा कुरा नसुनाउनु क्या। यस्ता हावा कुरा नसुनाउनु, केही हुनेवाला छैन।
अब अहिलेको आइजिपी चाहिँ जाँदैछन्, त्यो चाहिँ स्योर हो। प्रमाणसहित चाहिँ आएको रहेछ कुरो, त्यही भएर हेर्नुहोस् छानबिन हुँदैछ, त्यसपछि जान्छ। गलत गर्नेहरू त अब गाह्रो छ हेर्नुहोस्, गलत गर्नेलाई गाह्रो छ। अब पहिला गलत गरेर नेप्सेलाई पनि हेर्नुहोस्, के कटाउनलाई धेरै ट्राई गरेका थिए, केपी बालाई के काट्न लगाएर लगाइदिने।
ल आउनुहोस्, ल आउनुहोस्, देश बनाउनुहोस्। देशको पुराना पार्टीहरूलाई स्वागत छ है। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, स्वतन्त्र पार्टी के भन्नुहुन्छ नि, सबैलाई स्वागत छ। ल आउनुहोस्, मिलेर देश बनाउने। पुराना नेपालका धर्राहरू, झरनाहरू, बाटोहरू बनाउनुहोस्। राजनीतिक द्वन्द्वमा नफस्नुहोस्। स्वागत छ ल तपाईँहरूलाई।
अब आइजिपीको कुराले होस उडेको छ बिचराहरूको भनेछन् सर।
पाँचजना बोलेको प्लेयर हुने बोल्दैन।
पहिला उहाँको कुरा सुन्नुभयो, आफू फस्न लागेपछि कसको के के छन्, कसको फाइल के छ, सबै हामीलाई थाहा छ, हामी पनि भनिदिउँ भनेर बोलिरहेछन्। गलत नगरे मान्छे डराउँदैनन्। अब छानबिन गर्ने हो भने त फेरि वास्तवमा कोही पनि बच्दैनन्। दुध वास्तवमै दुधले नुहाएको कोही पनि छैन हेर्नुहोस्। पूर्व कर्मचारी, सामान्य कर्मचारीबाटै चाहिँ छानबिन गर्ने हो भने कोही पनि छैनन्। अब सानतिनो कुरालाई चाहिँ पहिला के गरे ती कुराहरू भुलेर पनि जानुपर्छ। सरकारले सबैलाई गर्न थाल्यो भने हेर्नुहोस् सबै पदै खाली हुन्छ फेरि। अब दीपक भट्टहरू जस्ताका चाहिँ केसहरूलाई चाहिँ आम माफी दिन भएन सरहरू। नेप्सेलाई मात्रै होइन, धेरैलाई डुबाउँथे अहिले बिस्तारै। केही क्षणको लागि चाहिँ हामीले कमाइन्थ्यो, 3200 होइन 5000 पुगाउँथ्यो उनीहरूले। हेर्नुहोस्, ठुला ठुला दुई चारवटा स्टकलाई मात्रै चलाएर भयो नि, तर एउटा बिन्दुमा पुगेपछि उनीहरूले बेचेपछि त उत्तानो नै हो। हेर्नुहोस्, बेलैमा चाहिँ सरकारले यस्ता अब नेपालका तपाईँको एउटा सरकारलाई नै फेरबदल गरिदिन सक्ने खालको चाहिँ बिचौलियाहरूलाई ठेगान लगाएको छ। अहिलेको लागि थोरै घाटा भए पनि यो अल्टिमेटली हामीलाई लङ टर्ममा राम्रै कुरा हो है सरहरू, पोजिटिभली लिनुपर्छ। अब उही रवि लामिछानेले किल निकाल्नुपर्छ भने जस्तै हुनुभयो सरहरू। केही समय गाह्रो गाह्रै अवस्था छ, राम्रै होला आशा गरौँ।
खै घुमन्ते सर जानुभएछ त।
अब राम्रो नभए अरू विकल्प आइहाल्छन्, फेरि नयाँ आउँछन्, आत्तिनु पर्दैन सरहरू। अब के गर्ने, यस्तै छ, आउने जाने क्रम चल्छ। राम्रो गरेनन् भने टिक्दैनन्। हामी कसैको पनि झोला चाहिँ नबोकौँ, राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ। राम्रो गर्दा पनि खेदो चाहिँ नखनौँ, त्यति भनौँ भन्छु म चाहिँ। यहाँ कतिपय सरहरूको चाहिँ कामै के हुन्छ भने जे गरे पनि कहिले यिनीहरूलाई चाहिँ सिद्ध होला, केही गरी खान पाइएन भने जस्तो गर्छ। राम्रो गर्नेलाई कसैलाई पनि गाह्रो छैन सरहरू।
अहिले हेर्नुहोस्, तपाईँ केही काम गर्नुहुन्छ, कहीँ गुन्डागर्दी, पैसा असुली, घुस माग्ने होइन, यस्तै कुराहरू त अलि कम भएको छन् नि त, हामीले देखिराखेको छ होइन। राम्रो गरौँ, सरकारलाई नि ट्याक्स तिरौँ, आफूले नि कमाऊ, कमाएर तिर्दाखेरि केही फरक पर्दैन। हेर्नुहोस्, कमाउन चाहिँ पर्यो, त्यति हो।
बढ्छ भोलिदेखि, म भन्दिनँ, अबको एक दुई हप्तापछि।
अनि घन्टी सरकारले चाहिँ हाम्रो घन्टी सरकार आयो भने चाहिँ नेप्से चाहिँ 6000 पुऱ्याउने भन्थे कि भन्थेन हौ? मैले त यसो रिकल गर्नुहोस् त ल।
6000 गुड दाइ,
हजुर हजुर।
5 महिनामा कहाँ 6000 पुग्छ हौ?
अनि 4 वर्षसम्म हल्लिएको नेप्से 4 महिना भएन सरकार बनेको, अनि तपाईँहरूलाई 6000 इन्डेक्स चाहिने के भन्ने त मैले अब बढोस् त बढोस् भने नि अब हामीले चाहेर हुँदैन।
अबको 5 वर्षै बुल, अबको 5 वर्षै बुल यस्तो हुन्छ, हेर्दै जानु न।
सस्टेन गर्नु पर्यो नि, सर माथि गएर फेरि तलै झर्ने हो भने के अर्थ भयो त त्यो बढाइको? पहिला त अब क्लियर गर्नु पर्यो, ट्रान्सपेरेन्सी हो अब मुख्य अब नीति नै। त्यसको लागि काम गरिरहेछ त यहाँ। अब यी घोप्लाबाजी गर्नेहरूलाई अब छानबिन गर्दैछ। अब नयाँ आइपिओ आउँदा पनि अब अलिकति अब त्यतिकै बिटोको भरमा एप्रुभ नगर्ने भनेर त भनिरहेछ क्यारे। सुशासन सुशासन त्यो मन्त्र हो, त्यो मन्त्र जपिरहेछौँ हामीले पनि।
केही हुँदैन, फाउन्डेसन बनिरहेछ, केही हुँदैन। 5 वर्षमा 6000 पुग्छ ठ्याक्क लाएर, ड्याङ्ग लाएर, ठ्याक्क लाएर कहाँ भित्तामा राखे नि हुन्छ। 5 वर्षमा त तपाईँको 6000 होइन, 6000 घट्छ है। यसपालि चाहिँ डेन्जर भइरहेछ, डेन्जर। यस्तो तपाईँको यो इन्भेस्टर सिन्भेस्टर भएर पनि केही हुँदैन, समातेर ठुलो कुरा अलिक ठुलै कुरामा गरिरहेको छन् यिनीहरूले। तपाईँको केही हुँदैन, सब पच्छ यस्तो। अहिले तपाईँको अहिले डिस्काउन्ट जोनमा खान खोजिरहेको छ तपाईँको। यस्तो माथि आएर कसले खान्छ? तपाईँको नयाँ पैसा छिराउनु खोजिरहेको छ नि त तपाईँको नयाँ इन्स्टिट्युसनहरू के के, तिनीहरूले यति माथि गएर खान्छ त? खाँदैन नि त। अब कलेक्सन गर्छ बिस्तारै, तपाईँको त्यो माथि माथि गएर 3200 त्यता गएर खाइदिन्छ त अहिले? खाँदैन। त्यही भएर हुन्छ, समय आएपछि जे हुनुपर्ने हुन्छ। डेन्जर बोलाउँछ तपाईँको 6000 घट्छ।
एकदम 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 सिमटोटे दाजु। म योचोटि चाहिँ भन्दा भनेर भनेर थाक्दिनँ है, भने भने गर्छु, किनभने 3200 कटेपछि त म क्लब हाउसै छोड्ने प्रतिज्ञामा छु होइन।
त्यही हो। पहिला त्यो मान्छे
अब बुझिहाल्नुहोस्, 3200 कटेपछि त एन्जो भाइ आउँदैन क्लब हाउस, त्यसपछि फेसबुक पनि हुँदैन, क्लब हाउस पनि हुँदैन। 3200 पछि चाहिँ 3200बाट घट्दैखेरि थालियो नेप्से 3200 कटेपछि नै छोड्ने हो।
यही बेला थकाउने हो सबैलाई, तर्साएर यहाँ रित्ताउने भने यही ठाउँ हो। तपाईँलाई सबैलाई रित्ताउँछ यहाँ, तनाव बनाएर भगाउँछ तपाईँलाई सबैलाई यो ठाउँमा।
एकदम एकदम 3200 कटेपछि त म सल्लाह सुझाव दिने, सल्लाह सुझाव पनि के भन्नु, यसो बजार राम्रो छ भन्नु पनि छोडिदिन्छु। 3200 कटेपछि त यति टोपी लाग्छ, यति टोपी लाग्छ, के भन्नु। ढाका टोपी होइन नि दाजुहरू, फलामे टोपी, फलामे।
उहाँ हिजो भोजराज दाइले बुल होइन चुलबुल हो भन्दै थियो।
बुल हो, बुल हो, म्याड बुल आउँछ तपाईँको, म्याड बुल, बौला बुल आउँछ है पहिले, टाइम लाग्छ तर त्यसको लागि सहन सक्नु पऱ्यो। त्यो सहन सक्ने चाहिँ क्षमता हुनु पऱ्यो, पेसेन्स हुनु पऱ्यो। अब त्यो पेसेन्स चाहिँ टेस्ट गरेर चाहिँ यहाँ सबैलाई तपाईँलाई त निराश पारेर छोड्छ हौ, फ्रस्ट्रेसनको लेभल त।
योचोटिको बुल अर्कै खालको आउँछ हौ।
नेक्स्ट लेभलको फ्रस्ट्रेसन हो तपाईँलाई। एक लेभलको अस्ति यहाँ कति दुईचोटि झारिसक्यो। यो भनेको यो लेभल त तपाईँको जे भयो नि क्लिन साउथ भइरहेछ क्या। अगाडिको मान्छेहरू चाहिँ क्लिन साउथ भइरहेछ, अब त्यो नयाँ मान्छे आउन खोजिरहेछ, त्यसको लागि चाहिँ चाहिरहेको हेर्नु। अब तपाईँको त्यही भएर क्लिन साउथ पहिला सुरु तपाईँलाई प्यानिक गराउनु भनेको यस्तो सार फल हानेर तपाईँको प्यानिक हानेको छ एक लेभलको 2400 जति दुईचोटि ल्याइसक्यो हेर्नु तपाईँको।
एकदम।
त्यहाँबाट बढाउँदै नबढाएर तपाईँको यति जेल झुलाएर तपाईँलाई फ्रस्ट्रेसन बनाइरहेको छ। यो भनेको त नेक्स्ट लेभलको तपाईँलाई यहाँ गेम भइरहेछ, थाहै छैन तपाईँहरूलाई के भन्छ। यत्रो झुलाएको भनेको त
ह्यान्जोको तपाईँ अलिकति राम्रो राम्रो टाइपिङ गर्ने एप हाल्नुहोस् यार, तपाईँको त्यो गोलो गोलो छिर्को छिर्को आयो। ह्यान्जोको नि देखियो अहिलेसम्म मिलेको भए तपाईँहरूको लागि नमिले, मेरो लागि त मिलिरहेको छैन सिमरोटी दाजु यार, थोरै तपाईँहरूको लागि मिलाउनु लागि आएको यार।
त्यही होइन, आफ्नो लागि मिल्नु पऱ्यो यार। अस्ति सोलुकमा कमाइहाल्यो भने त मार्केटै झऱ्यो पनि यार। अलिअलि छामेर हान्नु पऱ्यो नि त।
त्यही भने
त्यो माथि माथि गरेर गयो भने त जाकिने नि, अलि ठिकवालाको भ्यालुवालाको पनि हान्नु पऱ्यो।
हेर्नुहोस्
सासहरू
एकदम सही कुरा
हेन्जुजी, मलाई एउटा मात्रै देखाइदिनुहोस्, 1000 गुणा माथि जाने स्क्रिप्ट देखाइदिनु तब बुल खाने हो भन्ने। यहाँ 1000 गुणा जान्न सक्ने क्षमता भएका कम्पनी छैनन्।
छैन छैन, हजार गुणा त नपुग्ला।
छ, तर म भन्दै भन्दिनँ।
अनि 100 गुणा पनि नजाने कम्पनी छन् यहाँ।
अँ नपुग्ला, तर त्यस्तै छ, तर म भन्दै भन्दिनँ तपाईँलाई सर्ट सेल गर्नुहुन्छ फेरि।
यहाँ बढीमा 10 गुणा, 10 गुणा जाने कम्पनीलाई पनि के को बुल भन्ने, साइडवेज भन्ने, बेरिस।
भइसक्यो क्या तपाईँको एक लेभल सकिसक्यो नि सर। अब नेक्स्ट लेभलको लागि हो नि त। एक लेभलको र्याली त त्यहाँ 10 गुणा हानेन।
यसलाई बुल भन्दैन कि यो कुनै हाम्रो मार्केट भनेको के हो के हो, पहिले ठेलान टुबाएको छ होइन।
एक लट डाउन नगए 3200 सम्झिने मात्र हो अरे। डाउन जाओस् कि जेसुकै होस् न, बालै भएन नि हामीलाई यार।
त्यो एकचोटि तपाईँको 10 गुणा भइसक्यो क्या, 10
श्रीजल दाजु जेसुकै गर्नुहोस्,
3080 काट्दै काट्दैन यो मार्केटले, मरे काट्दैन, यो काट्दैन काट्दैन।
गुणा कम्पनी भइसक्यो।
हामीलाई बालै भएन नि।
अबको
तपाईँको एक लट डाउन जाओस् कि दुई लट जाओस् कि 10 लट जाओस्, हामीलाई बाल मतलबै भएन। हामी
हामीलाई बाल
यहाँबाट
भनेको बजारले जे देखाउँछ त्यही अनुसारले चल्ने हो। बजार परिवर्तन भयो भने परिवर्तन, हामी पनि परिवर्तन हुने हो। एक लट जाओस्, 10 लट जाओस्, we don't care दाजु।
त्यही हो, 10 गुणा चाहिँ नि होइन, अब तपाईँको 3-4 गुणा हुने कम्पनी चाहिँ नि फ्यालाफ्याल छ, 10 गुणा चाहिँ हुँदैन कुनै पनि कम्पनी।
मलाई चाहिँ 1000 गुणा जाने स्क्रिप्ट चाहिएको हो होइन इन्भेस्टको लागि, नत्र भने यो के काम छ त? यो दुई गुणा त यता हेर्नुहोस्, अहिलेको अवस्थामा जुन पनि हुन्छ, अलि तल खस्यो भने जस्तै होइन, जस्तै मानौ एउटा एबिसी भन्ने लाइफ इन्सुरेन्स भ्याट्ट भ्याट्ट त्यहाँबाट 30% 40% तल खस्यो भने त
हुँदैन हुँदैन। त्यही हो त्यही
ए 2850मा बुम बुम गरेको अरे।
त्यसलाई किन्यो भने डबल हुन सक्छ।
2850मा त म त क्लब हाउसमै आएको थिइनँ यार। अप्रिल मे जुन त म कहिले पनि क्लब हाउस आउँदिनँ क्या, बुझ्नुभयो नि। अप्रिल मे जुन चाहिँ हेन्जो भाइ कहिले पनि क्लब हाउस आउँदैन, एकदम एकदम कम्तीमा 5 मिनट आउँछ गइहाल्छ, बुझ्नुभयो नि। जनवरी फेब्रुअरी मार्च आउँछ हेन्जो भाइ, अप्रिल मे जुन चाहिँ आउँदैन। जुलाई अगस्त सेप्टेम्बरमा अलिअलि देखा पर्ने हो। अब अरू कुरा त्यस्तै हो दाजुहरू। नेप्से चाहिँ हरिमै बढ्नेवाला छ।
अनि चाड बोल्छ अरे त के हो कस लो यसो चाड बोल्छ अरे।
मैले क्या एटेन्सन दिइरहेको छु कि यो दाइलाई अलिकति च्याटमा यसो बुढी औँलामा नसा नसा तन्कियोस् भनेर लेखा लेखेको गर्नुपर्छ सिजल दाइ यार, एकछिन लेखेर भएन।
कता कता चाड बोल्छ सुन्न जान्नुपर्छ भनेको सुनेको थिएँ।
कसरी फेरि भन्नु त?
हेन्जो ब्रदरलाई भन्नुहोस् त। चाड के चाड
चाट के त
बोल्छ अरे त अनि
खै बोल्छ भन्छ, म पनि बोलेको त सुनेको छुइनँ अहिलेसम्म है।
कसरी बोल्दो रहेछ?
हो। भोक लागेको बेला बोल्छ, भोक लाग्नु पऱ्यो अनि बोल्छ, नत्र बोल्दैन।
बोल्छ।
पैसा हुनु पऱ्यो, भोक लाग्नु पऱ्यो अनि बोल्छ, नत्र बोल्दैन।
च्याटमा देखेको देखेकै गर्नुपर्छ है दाजुहरू, कहिले काहीँ बोल्ने मान्छेहरू अल्छी लागिरहेको हुन्छ, यसो च्याट इन्टरटेनिङ एकदम च्याट वारियर्स हुनुपर्छ। तपाईँहरू जस्तो महानुभाव हुनु भएन अलिक मजा आउँदैन, च्याट वारियर्सहरू हुनुपर्छ, दह्रो लेख्नुपर्छ यो च्याटमा चाहिँ। दिन्छौँ, एटेन्सन दिन्छौँ, इग्नोर गर्दैनौँ।
अबको यो राइजमा हाइड्रो पावरहरू चाहिँ यस्तो उठ्छ कि होइन, यस्तो उठ्छ कि कसैले सोचेको छैन। डेन्जर उठ्छ है, डेन्जर हाइड्रो पावर स्टकहरू चाहिँ कसैले सोच्दैन।
हाइड्रो पावर त
अब ब्याङ्क हुन्छ, ब्याङ्क पहिला देखा जस्तो हुन्छ हाइड्रो, अनि त्यसपछि चाहिँ चिलिम हुन्छ। अनि त्यो ब्याङ्कमा डुबे जसरी हाइड्रोमा पनि डुब्छ मान्छेहरू। त्यसपछि यसपालि चाहिँ नि तपाईँको हाइड्रो चाहिँ नि तपाईँको डेन्जर हुनेवाला छ। यो बुलै अब हाइड्रोको जसले जे भने हुन्छ, अरूतिर कहीँ लाउनु पर्दैन। हाइड्रो चाहिँ नि डेन्जर हुन्छ है यहाँबाट। कुनै कुनै हाइड्रोहरू त तपाईँको उद्यम गर्छ यसपालि। एससिबीको कुरा सुन्थ्यो नि, एससिबी के के भनेर होइन, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क इबिएलको कुरा, अब हाइड्रोको कुरा हुन्छ त्यसपछि।
त्यही हो कुरो चाहिँ। यसपालिको बुलको पछि बिहारमा आउँदाखेरि हाइड्रोको कुरा हुन्छ, थल्ला पार्ने गरी।
खै दिएको दिएकै गर्नु पऱ्यो दाजु च्याटमा यार, अलिकति यार बटङटङ आउनु पऱ्यो मेसेजहरू। खै त दिएको दिएकै यो तुरुक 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 आउनु भएन, झरर आएको आएकै आएको आएकै दिएको दिएकै च्याटमा बर्सात बुढी औँलाको चट्टसँगले। त्यसै त बुढी औँला निकै मोटो हुन्छ, त्यसलाई अझ मोटो पार्नुपर्छ। अझै विज्ञ ल मैले पढेँ। बुढी के हो? बुढियालौ कि माझियालौ? नेपाली हो कि के हो यार त्यो यार? ठिक छ। बढ्छ भनेको छ, घट्छ भनेको छ। 10 लाख भएको मान्छेले के गर्ने ल स्ट्राटेजी सिकाम। 10 लाख भएको मान्छेले एउटा कुरा भन्छु तपाईँलाई, राम्रो स्ट्राटेजी सिकाउँछु तपाईँलाई, सुन्नुहोस्। 10 लाख भएको मान्छेले फुरफुर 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 चुर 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 सुल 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 कुचु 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 गर्ने होइन। 10 लाख भएको मान्छेले 10 महिना पर्खिने एउटा राम्रो सेटअपलाई, 10 हप्ता होस्, 10 दिन होस्, 10 महिना होस्, एउटा राम्रो सेटअप पर्खिने। 10 दिन त थोरै भयो, 10 हप्ता जतिको पर्खिने, 10 महिनामा कर्याप्पै खाने, 10को 20 हुन्छ त्यति बेला। ल 10 लाख क्यापिटल हुनेहरूको लागि पनि राम्रो रणनीति, 10 हप्ता पर्खिने, 10 महिनामा प्रफिट लिने, बवाल हुन्छ यो स्ट्राटेजी। हो हो ह्यान्जो प्रभु जस्ताको काम छैन, मिल्दा त मिल्दैन। को हो प्रभु भनेको? किनकि तपाईँ पनि टोपी मास्टर नै हो। ल कसलाई भन्नुभएको टोपी मास्टर? प्लिज टोपी मास्टर चाहिँ नभइदिनु होला। ह्यान्जोलाई ताउरेले मिडल फिङ्गर रे, middle finger middle finger where are you भनेर दिनु त ताउरे दाइ। भोले भए जति भोले अरे भोलि भए जति सेयर सबै सेल गर्ने मुनतिर भन्दै त्यो मुनितिर चाहिँ जाँदैछ मार्केट। जस म पढिदिन्छु एकदम क्रिएटिभली, मान्छेलाई हँसाउने खालको लेख्नु, यस्तै यस्तै खालको, अलिक दिमाग चाहिँ हल्का तताउनु पऱ्यो यहाँनिर। यो पनि मन पऱ्यो है मलाई, मुनतिर भन्दै त्यो मुनितिर चाहिँ जाँदैछ मार्केट। त्यो पनि राम्रो छ, यो कमेन्ट पनि राम्रो छ एकदम। सोचेर एक दुईजना मान्छे त हाँस्यो होला, तर मैले चाहिँ यो धेरैचोटि सुनेको भएर अलिक हाँस उठेन। अर्को जाओस् ल। पढ्न त आउँदा रहेनछ, के गर्नु अब, गाह्रो छ नि त हौ, अब पढ्नै आउँदैन, के गर्नु, कोसिस गरिरहेको छु। लेख्नु अझै अलि लामो लामो लेख्न, छोटो छोटो के यार। बुढी औँला त अलिकति दह्रो, यसो चोरी औँलाले भए पनि टाइप गर्नु, फोनलाई यसो डेस्कमा राखिवरी भएर भए पनि होइन, चोरी औँला दुख्यो कान्छी औँलाले, नत्र मिडल फिङ्गर कि कसरी त्यसले नै गर्दा पनि हुन्छ। ल नाथे बजार हेन्जोलाई जति नै डिस हाने पनि कुरा चाहिँ किन फेरि मलाई ह्यान्डजोकै सुन्न मन लाग्छ। मलाई डिस हाने पनि भयो, मलाई तपाईँले अब डिसले नै हान्नुभयो भने त अब दुख्ला होइन। डिस हान्नु मात्रै भयो भने चाहिँ अब मलाई खासै वास्ता हुँदैन। अब डिसैले हान्नुभयो भने त अब ढाँडतिर टाउकोतिर लाग्ने अलिअलि दुख्ला होइन। पढ्ने बेला लाहुर हिँडियो होइन त अरे। हो नि, म त यतैको है, म चाहिँ फेरि अब नेपालबाट लागेको होइन कि, यतैबाट चाहिँ ब्रिटिस आर्मीमा म चाहिँ सेकेन्ड लेफ्टेनेन्टमा छु अहिले होइन। अब मैले चाहिँ
अन्तको लाउरे हुँदैन हो सरहरू। पहिला पाकिस्तान यता युद्ध हुँदाखेरि लाहोर भन्ने ठाउँ थियो, त्यहाँ युद्ध भएर मान्छे जान्थे, त्यही भएर लाउरे भने हो।
पुरानो झोले सर आइपुग्नु भयो ल।
यो 5 फिट 2 इन्ची भएकोलाई कहिलेदेखि आर्मीमा लिन थाल्यो?
को हो 5 फिट 2 इन्ची?
ए अग्लो छन् हौ, अग्लो छन्।
मेरो हाइट कति हो यसो भनिदिनु त।
हामी तपाईँ भन्दा त होइन, राजनीति चाहिँ धेरै अग्लो हुनुहुन्छ।
को बेला।
सम्भवतः यहाँ माथि बस्नेमा सबभन्दा अग्लो नै राजनीति हो।
राजेन्द्र भन्दा अग्लो छु म।
पुरा अग्लो रहेछ।
लगेर यातना दिइरहेको छ भनिरहेको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला।
आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो।
के हो, आइजिपीको घरबाट 3 करोड चोरी भयो अरे त?
त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भयो, के घरमा चोरी भयो भने जनताले चाहिँ के गर्ने त? सहज आइजिपीको घरमा चोरी हुने हामी सरकारको नेतृत्व गरिरहेको छ। हामी भन्नुपर्छ, म पीडित भएँ, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ।
होइन, आइजिपीको घरमा चोरी।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापति, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ न, भाटा हान्नुपर्ने कसलाई फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन।
ल भन्नुहोस् त, मैले त आज नयाँ कुरो थाहा पाएँ त। आइजिपीको घरबाट 3 करोड चोरी, कुरो के हो यो? भ्रष्टाचार कति भ्रष्टाचार गरेका रहेछन्, सबलाई थुन्नु पर्ने भयो, पक्रिनु पर्यो। घन्टी सरकार के हेरिरहेछ? यो 3 करोड रुपियाँ यो ऊ काण्डमा आयो, भ्रष्टाचार काण्ड, भ्रष्टाचार गरेर त्यहाँ राखेर छन्। त्यो के अरे क्यान्टोनमेन्ट पठाउने पैसो त्यहाँ बाँध्नलाई राखेका होला नि।
अब यो 3 करोड सब बजारमा आउँछ लक्ष्मी दाइ।
अब थुने किन थुने भन्ने भयो, नथुने किन थुनेन भन्ने भयो, के गाह्रो छ हो सरकारलाई पनि।
भ्रष्टाचार गरेर भनेपछि थुन्नु पऱ्यो नि, पक्रिनु पऱ्यो। 3 करोड रुपियाँ पैसा पनि आइजिपीको घरबाट 3 करोड बरामद गर्नु पऱ्यो पहिला। त्यहाँ हराएर कहाँ लुकाए?
मैले नबुझे त रवि लामिछानेले पहिला टुँडी खेला लगाएर नाका डाँडी भाँच्ने गरी भने त्यो खुब उ लाग्थ्यो। अब त्यो
खोइ त अहिले सरकारमा छ, पावर छ, पैसा छ, सबै थोक छ। टुँडिखेलमा लाएर दिनौँ नाका डाँडी दिनको एकजना दुईजना, दिनको 5जना लगेर नाका डाँडी भाँचे हुँदैन? हामी बसेर हेर्छौँ त फ्रीमा हामी।
अहिले त कहाँ पुरानोको योगदानलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर पो त्यस्तो कुरो पो गर्नु लाए बुढाले त।
नाका डाँडी भाँच्दैनन् रे घुम्दै दाइ खोइ।
गाह्रो छ। पहिला त अब भयो पुरा टुँडी खोला लगाएर चाहिँ घुमेर के के जाति गरेर नाकको डाँडी भन्थे। आजकल त अब पुरानोहरूको पनि सम्मान गर्नुपर्छ भन्छ।
जे होस् जे होस् अरू त्यस्तै हो गुड दाइ होइन। मलाई फेरि पनि इन्साइडर भर्खरै आएको छ होइन। अब होस् तर भन्दिनँ यार म।
भन्नु पर्दैन, किन भन्नु पर्यो? आयो आयो कुरा गरेर खालि इन्साइडर आयो भने यो आयो त्यो आयो भने यो त्यो आयो भने कहाँबाट आउँछ?
ऊ 90 सर आउनुभयो, के को इन्साइडर आउने? अब नब्बे सर बोल्नुहुन्छ, नवराज सर।
कुरो के हो नवराज सर, आइजिपीको घरबाट 3 करोड चोरी भयो रे त के हो? आज त व्यापक हल्ला हल्ला भइरहेको छ। भ्रष्टाचार गरेर पैसा राखेको हुन् कि के पैसा हो?
के हो सर, गोल्डमा इन्साइडर आयो कि केमा इन्साइडर आयो सर?
स्योर नवराज दाइ।
के हो, गोल्डमा इन्साइडर आएको हो मेरा सर? ओ हेन्जो सर,
ए हजुर, होइन नेप्सेमा इन्साइडर आएको गोल्ड त
गोल्डमा नेप्सेमा इन्साइडर आयो भने त अनि यहाँ त अनि बालेले खोजिरहेको छ कहाँ इन्साइड छ त्यसलाई ठोक्छु भनेर, अनि बर्बाद होला नि सर। अनि तपाईँ गोल्डमै गर्नुहोस् इन्साइड यार, यहाँ त ठोक्छ नि सर फेरि।
होइन, बालेन सरकै भतिजाले दिएको इन्साइडर। बालेन सरको एकजना भतिजो त साथी हो नि त मेरो पनि।
तपाईँ गोल्डमा ट्रेड गर्नुहुन्छ, नेप्सेमा आएर कहाँ नेप्सेको चार्टको डिस्कसन गर्नुहुन्छ? तपाईँ मान्छे चाहिँ खत्रै हो यार, खतरा हो क्या।
के खतरा भन्नु त यार, कुहिरेहरूसँग यसरी बोल्नु पाइँदैन, केटाहरूलाई बालै हुँदैन। हामीले त माथि तल भयो भने त यहाँ त धेरै मान्छे एकैछिनमा होसिहाल्छ, रमाइलो छ नि होइन ग्लेस दाजु?
अस्तिको जस्तै एकचोटि मामु पनि सुरु गर्नु नि यार।
त्यो त अब समय समय अलिकति कस्तो भन्दाखेरि रङ के भन्छ, अलिकति अब सिचुएसनले पनि गरेको हो हल्का। तपाईँहरूलाई भने त मैले रिमुभ पनि गरेँ मलाई दाजुहरूले।
एनसे पनि मामु गयो त्यसो भए मै मात्र छ नजाने।
ए होइन, यस्तो भएको अलिकति कस्तो भन्दाखेरि म ड्राइभ गर्दै थिएँ, एकजना कुहिरेले चाहिँ अब बाटो दिनुपर्ने नदीभरि काटेर लाँदा झन्डै गाडी चाहिँ त्यस्तो भयो होइन। त्यति बेला हल्का म आएर अब कुल भएर बोल्नु पऱ्यो भनेको रिमुभ हाने दाजुहरूले अर्को रुममा। अब कहिलेकाहीँ त्यस्तै हुन्छ, कुनै अरू कुराले ट्रिगर गरिराख्दाखेरि अरू ठाउँतिर पर्छ, त्यति हो। मामु भन्ने कुरा त सामान्य हो त यार, सबैले बोल्छ त होइन र?
होइन, बालेनको भतिजोको सङ्गत भएपछि सामान्य भइगयो।
खै मलाई मैले त ओसोको किताब पढेपछि म त्यस्तो हुन थालेँ क्या दाजुहरू। एक्सप्रेस फ्रिली भन्छ होइन, अब मैले चाहिँ फ्रिली एक्सप्रेस गरेको है। म चाहिँ ओसोको चाहिँ एकदम म्याक्सिमलिस्ट हार्डकोर फलोवर हो है, त्यही भएर पनि हो। के भयो भने चाहिँ एक्सप्रेस फ्रिली परेको भयो परे परेको एकछिन नबोली।
सम्बन्धित मान्छे त्यो पदमा बहाल हुनु हुँदैन भनेको, हटाइदिनुपर्छ भनेको, फेरि त्यो सकिसकेपछि आएर राख्नुपर्छ भनेको।
ए लक्ष्मी दाई,
अनि के विषयमा छलफल हुँदैछ? दोषी करार गर्ने यसो भन्ने कसले गर्यो दोषी करार? रेकर्ड हेरेर ल्याएर सुनाउ सभापति। यो कुरा सभापतिले रुलिङ गर्नु पर्यो। एउटा सांसदले भ्रष्टाचारको विरुद्धमा बोल्ने अनि बाँकी सबैलाई हो त नि हो त नि भनेर चाहिने मिठो गुलियो कुरा गरेर यो समितिको चाहिँ गरिमा घटाउनु हुँदैन। यही तरिकाको छलफल आगामी दिनमा पनि हुन्छ भने आजको मितिबाट म यो समितिमा बस्दिनँ। फेरि तपाईँले निकाल्नुहुन्छ भने कि तपाईँले निकाल्नु पर्यो, होइन भने फेरि अर्को कुरा तपाईँले के भने विषयमा छलफल हुनु पर्यो। यो विषयमा छलफल हुनु पर्यो। एउटा सांसदले बोलेको कुरा अर्को सांसदलाई, हामी पनि उहाँ सांसद जस्तै जितेर आएको सांसद हो, जनताले के कुरा गर्दा हुन्छ भनेर आएको, अनि यसो गर्ने भन्ने हुन्छ?
पहिला मार्जिन लोन त्यसपछि के के अरे लक्ष्मी दाई?
एउटा भ्रष्टाचार जस्तो जघन्य अपराधमा चाहिने यहाँ के भनिएको छ? छानबिन गरौँ अहिले नै। फेरि उहाँहरू त केही पनि होइन, केही पनि होइन भने यसै अघि भर्याङमा आउँदा साथी भन्दै हुन्थ्यो बोल्नु हुँदैन आज त केही छैन भनेर भन्दै हुनुहुन्थ्यो साथी, यहाँ आएर गुलियै कुरा गर्नुभयो। यसो थियो भने त मलाई पनि भने भए म पनि मिठै कुरा गर्थेँ त, म पनि राम्रै कुरा गर्थेँ। सबै मिलेर चोख्याउने नै तयारी भएको हो भने त होइन भने यो हुँदैन सभापतिज्यू। पक्कै त यहाँ आएको विषयवस्तुमाथि तितो कुराले प्रश्न हुन्छ, छलफल हुन्छ। समितिमा विषयवस्तु ल्याउँदा गम्भीर ढङ्गले ल्याउनु होला, होइन भने एउटा सांसदले अर्को सांसदलाई अपमान गर्ने ढङ्गबाट पीडितको विरुद्धमा गरिबका सिपाहीका तल्लो पक्षमा हुँदैन। म सिपाहीको पक्षमा छु, मध्यम म्यादी पुलिसको पक्षमा, 1,33,000 म्यादी पुलिसको पक्षमा छु म तल्लो वर्गको पक्षमा छु, पिछडा वर्ग दलितको पक्षमा छु म। राजा महाराजाको प्रतिनिधित्व गर्न आएको होइन हामी। कसैले चाहिँ यसो र त्यसो भन्नुमा गुलियो कुरा गरेर सभापतिज्यूलाई मेरो गम्भीर ध्यान आकर्षण छ यसमा। यहाँ यो ल्याउने बेलामा पहिला ध्यान पुर्याउनु पर्यो। छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ हामी, कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिला कुरा पहिला हो। गम्भीर ढङ्गबाट मजबुत ढङ्गबाट सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी।
सम्पूर्ण मान्यज्यूहरूलाई मेरो यो मान्यज्यू, अब यसो गरौँ, प्लिज प्लिज प्लिज,
आरोप पाइन्छ नि यहाँ त। आफ्नो कुरा राख्ने आफ्नो कुरा राख्ने अनि यहाँ चाहिँ कोही दलितको पक्ष, कोही गरिब पक्ष हुने, कोही पक्ष हुने कसरी हुँदैन?
होइन प्लिज, म होइन होइन, एकछिन एकछिन, मान्यज्यू,
यसमा रुलिङ हुनुपर्छ नि। छलफल त अझै तरिका मान्यज्यू बस्नुपर्छ, भाग्न पाइन्न, आरोपित गरेर भाग्न कहाँ पाइन्छ?
ठिक छ ठिक छ, म केही कुरा राख्छु म केही कुरा मान्यज्यूलाई, मान्यज्यूहरू समक्ष राख्छु।
ग्लोबल आइएमई ब्याङ्क सबै।
ठुलै नोकझोक परेछ त। कुरो के हो, भ्रष्टाचार भएको छ भने त छानबिन गर्नु पर्यो, पैसो ल्याउनु पर्यो।
हो, यो विषयमा अब हाम्रो नवराज दाहाल सरले दुई चार शब्द राख्नुहुन्छ ल।
हाई गाइस, कुरो के छ guys? Hi guys. Shut up, all, shut up.
Prakash दाइ, आइजिपीको घरबाट 3 करोड रुपियाँ हरायो अरे।
होइन, ल्याङ चाहिँ के भयो लक्ष्मीजी? यहाँ कोही मैले हाई गाइज भनेको कतै रेस्पोन्डै भएन, अनि मैले यो रुममै चलाएर रहेछ कि के भएर रहेछ भनेर अर्को रुममा गएको, त्यहाँ त हाम्रो लसबदरले सिकाइरहेको रहेछन् पुरा। अनि त्यसपछि मैले त्योभन्दा त यतैको ठिक छ, यतैको सुनौँ भनेर यता फर्केर आएको। डाइरेक्ट कुरो यही हो, हेर्नुहोस् लक्ष्मीजी।
अनि आइजिपीको घरबाट 3 करोड रुपियाँ चोरी भयो अरे आज सार्वजनिक लेखा समितिमा आइजिपी।
कसको? Direct finish,
अनि आइजिपीको घरमा 3-3 करोड कहाँबाट आएछ फेरि?
अब कुनै काण्ड होला नि त, के होला, कहीँको पैसा होला के।
त्यो ठु- त्यो ठु- त्यो ठुलो कुरो भएन। कुरो भयो आइजिपीको घरमा सुरक्षा दिइरहेको सेन्ट्रीले के गर्यो, अरू
कसरी?
direct finish,
प्रहरीले के गरेर हेरेर राखे?
direct finish. आयु गएर प्रकाश पन्तको घरमा 1 लाख चोरी भयो भने डाइरेक्ट फिनिस त्यो आँट गरोस् कसैले, डाइरेक्ट फिनिस।
सेन्ट्रीको काम के त?
त्यो 25 वर्ष जेल जाने हिसाबले गरे हुन्छ 1 लाख भने मलाई उठाएर लानु पर्यो। 1 लाख भने मलाई उठाएर लानु पर्यो। मलाई उठाएर लग्यो भने त हो हो सतीजी।
दाई, दाईको फोन लगे मात्र हुँदैन दाई। हजुर।
त्यही मलाई उठाउने मेरो फोन लानु, त्यही कुरो त्यही त, कुरो त्यही त हो नि ठोकेको, अरूभन्दा कहाँ ठोकेको छ। मलाई उठायो भने त मेरो मोबाइल त म जहाँ गएँ त्यहाँ जान्छ हेर्नु सतीजी, होइन? अनि मेरो मोबाइललाई ट्र्याक गर्ने उहाँ उसमा छन्, आइफोनको हेड अफिसमा कत्रा कत्रा इन्जिनियर, संसारभरिका इन्जिनियर बसेका छन् हेर्नुहोस्, म बसेको छैन। उनीहरूले यो प्रकाश पन्त कहाँ गयो भने उनीहरूले हेरेका छन्। तिनले त्यहाँ नयाँ नयाँ प्रत्येक वर्ष नयाँ संसारका बेस्ट युनिभर्सिटीका ग्रेजुएट इन्जिनियर, त्यो ब्याचलर इन्जिनियर जागिर खाइरहेका छन्, नयाँ सोचका साथ अगाडि बढिरहेका छन् उनीहरू। उनीहरूलाई त थाहा छ प्रकाश पन्तले 1,72,000 तिर्या हो, यो मोबाइल फोन ल्याएछ भने उनीहरूलाई थाहा छ हेर्नुहोस्। उनीहरूले मेरो सुरक्षा गर्छन् सतीशजी, गर्दैन? अब मलाई यहाँबाट पुलिसले मलाई मलाई डाका गुन्डाले उठाएर लयो भने मानिलिउँ, मानिलिउँ, मलाई लर त के पाउने हो र?
प्रकाश पन्तको नाममा बिल भएको छ र दाई? हुँ। सबै सबै थोक पाउँछन् दाई हजुरलाई लगेपछि, जे चाहे त्यही पाउँछ।
अब त्यसलाई गएर त्यहाँ टिएमएस सिकाउनु भएन हेर्नु सतीशजी त्यहाँ ए brother, what are you doing all this non open your computer भनेर भन्नु पर्यो कि मैले लयो भने नि मेरो मोबाइल पाउने हो हेर्नुहोस्।
हो।
त्यसमा त कहाँ गयो भने त अनि पुलिसलाई यसो खबर गर्नु फेरि मलाई अर्को मोबाइल चाहियो है, अर्को मोबाइल चाहियो भने त पुलिसलाई खबर गर्न अर्को मोबाइल चाहियो नि त फेरि, होइन?
दाइ यहाँ त्यसरी त्यसरी आइडिया नदिनु त दाइ, फेरि घरमा राति चोरी होला अनि गाह्रो होला, फेरि टेन्सन पो हुन्छ।
ए त्यो त हुँदै हुँदैन, 0% पोसिबिलिटी। मैले यत्तिकै भन्छु, हेरौँ हुज फादर्स भिटामिन भर्कने सतीशजी। कतै यता त्यो उ नै छैन क्या, त्यो त्यस्तो प्रोन एरिया नै छैन क्या। प्रोन त 0% पोसिबिलिटी एरियामा हो क्या सतीश।
अब यो घाटा पूर्ति चाहिँ
पहिला चाहिँ पहिला चाहिँ पहिला चाहिँ थियो हेर्नु सतीशजी, जुन बेला मेरो फर्स्ट घरमा चाहिँ एकजनाले एटेम्प्ट गरेको थियो।
तपाईँलाई ओ प्रकाश सर,
हजुर।
ए प्रकाश सर, तपाईँलाई नउठाइकन अब यो घाटा पूर्ति होला जस्तो छैन। तपाईँ अलि सुरक्षित तरिकाले पस्नु। अब यो घाटा पूर्ति गर्नलाई तपाईँले नउठाइकन हुँदैन। अब हेर्नुहोस्,
हेर्न आर्मी कुरो मलाई उठायो भने त डाइरेक्ट त्यहाँ तिनलाई गएर ज्ञान शिक्षा, मलाई उठायो भने त म गएर brother, you can take my mobile, you can take my mobile and purse, that's but
अब उठ्ने उठाउ अब उठ्ने लिस्टमा तपाईँ नै पर्नु भएको छ, विचार गरेर बस्नु है।
direct finish पारिदिने हो क्या आरबिजी, direct finish. Brother, you cannot do anything on my mobile, do whatever you want to do भनिदिने हो। Kill me and do whatever you want to do भनिदिने क्या डाइरेक्ट।
पर्दैन नि भाइ, त्यो आँखामा लाउने त्यो स्ट्रेन लगाएर आँखा तपाईँको खुल्लै राखिहाल्छ, अनि त्यसबाट मोबाइल अनलक भइहाल्यो है।
त्यति हुने।
अनि सबै थोक गरिहाल्यो उसले।
कहाँ आँखा खुले, मेरो त्यो गक्स लाउँदा त खुल्दैन, अब कहाँ कुरा गक्स लाउँदा त खुल्दैन।
आँखामा चिम्टी लगाएर यसरी खुल्लै पार्छ कि त्यो ल्यासिक गर्ने बेलामा जसरी राख्छ नि त्यसै गरी दाइ। You can't even blink.
ल एउटा कुरा भन्नु, त्यो उपेन्द्र देवकोटाको छोरीलाई त्यो उ गर्नेले जुन गरेको थियो नि, उहाँ कसरी थाहा पायो त नेपाल सरकारले? त्यसरी मलाई थाहा पाउँछ कि मैले त्यो भने।
उपेन्द्र देवकोटाको छोरीलाई अपहरण गरेर एक फेर कता ऱ्यान्सम मागेको थिएन? सम्झिनुहुन्छ तपाईँले? सतीशजी सम्झिनुहुन्छ? तपाईँ भए बेलाको कुरा हो।
मैले पनि सुने एकपल्ट।
हजुर।
8-10 वर्षै अगाडिको हो कि क्या हो।
हो, उपेन्द्र देवकोटाको छोरीलाई अपहरण गरेर उहाँ राखेर कहाँ राखेर मलाई यति करोड र यति के ल्याइज भनेर भन्दा उपेन्द्र देवकोटा र त्यो हाम्रो म्याडमहरू हुनुहुन्न, उहाँहरूले चाहिँ पुलिसमा कम्प्लेन गरिदिएर अनि पुलिसले पुरा अब उपेन्द्र देवकोटा त अब जे भए नि ठुलो मान्छे नै हो नि।
उम्,
उपेन्द्र छोरी अपहरण भयो भनेपछि त नेपाली जनता को को सुरक्षित हुन्छ?
हो।
हामी सुरक्षित हुँदैन। अनि त्यो भएपछि उनले कम्प्लेन गरिदिए। कम्प्लेन गरेपछि के भने मोबाइल ट्र्याकिङ भएर जहाँबाट मोबाइल आयो नि त्यो मोबाइल चाहिँ उहाँ यो कुन एरियामा भेटियो।